मैले स्टार्ट गरेँ ल। सुरुमा तिमीहरूले होइन, म क्विक रिभिजन दिइहाल्छु ल। क्विक रिभिजन भनेको तिमीहरूलाई हेल्पफुल हुन्छ कि। जस्तै तिमीहरूलाई हिजो मैले ट्यान्जेन्टको कुरा पढाएको थिएँ नि मैले, थाहा छ तिमीहरूलाई? ट्यान्जेन्टको दुईवटा कुरा भनेको थिएँ, ट्यान्जेन्टको इक्वेसनको कुरा क्या, ट्यान्जेन्टको इक्वेसन। तिमीहरूलाई म ट्यान्जेन्टको इक्वेसनको बारेमा हल्का भन्छु ल, अझै धेरै डेप्थमा। जस्तै ट्यान्जेन्टको इक्वेसन हामीले दुईवटा पढेका थियौँ, याद छ कि छैन? सेन्टर 0, 0 भएको बेलामा सेन्टर, अनि अर्को भनेको थियौँ सेन्टर एच कमा के भएको बेलामा पढेका थियौँ। यो भनेको त नर्मल थियो x x one plus y y one equal to r square भन्ने थियो। अनि अर्को के थियो भन त, के भयो किन टुकटुक गरिरहेछ? अर्को के थियो भन त, x x one plus y y one plus g x plus x one plus f y plus y one plus c equal to 0 थियो। के भन्दैछन् हौ केटाकेटीहरूले, यस्तो नगर न। के भयो?
तपाईँले हात उठाउनु भन्नुभएको थियो।
होइन दाइ, पढाउनु।
ए के हो त्यो चाहिँ, किन हात उठाएको? यो भनेको चाहिँ सेन्टर एच कमा के भएको बेलामा क्विक रिभिजन थियो यस्तो होइन। यो के को थियो अरे, ट्यान्जेन्टको इक्वेसन थियो हेर है त्यो। अर्को तिमीहरूलाई के सिकाएको थिएँ, ट्यान्जेन्टको इक्वेसन रिभिजन गर्दैछु, ट्यान्जेन्टको इक्वेसन इम्पोर्टेन्ट छ क्या, त्यही भएर यो पनि एउटा ट्यान्जेन्टको इक्वेसन हो। अब यस्तो चाहिँ कसरी थाहा हुन्थ्यो, यो पोइन्ट क्या सर्कल र ट्यान्जेन्टमा छोएको पोइन्ट एक्स वान why one भन्ने पोइन्ट थाहा हुनु पर्थ्यो। अनि यो एमटी, यो ट्यान्जेन्टको स्लोप भन्ने थाहा भएको थियो भने के हुन्थ्यो, y minus y one equal to m, अनि यहाँ आएर एक्स माइनस एक्स वान गरेर हाम्रो के हुन्थ्यो, यो पनि ट्यान्जेन्टको इक्वेसन हुन्थ्यो किन अन्त यो पनि ट्यान्जेन्ट होइन त, फिगर तरिकाले एमटी हालेर यहाँ आएर हाल्यौँ भने अनि एक्स वान why one भनेको यो ट्यान्जेन्टको एउटा पोइन्ट थाहा पायौँ भने त हुन्थ्यो नि त। अनि यसैमा अब रिलेसन कस्तो कस्तो बन्छ भन्दाखेरि हामीलाई यहाँ रेडियस दिएको हुन्छ, के दिएको हुन्छ, यहाँबाट यो रेडियस चाहिँ पर्पेन्डिकुलर डिस्टेन्ससँग बराबर हुन्छ, अनि यही यताउता लगेर यसको स्लोप निक्लिएर अनि यसको स्लोप निक्लिएर यसरी पनि निक्लिन्छ। ट्यान्जेन्टको कुरा तिमीहरूलाई घुमाउने कुरा यति हो, ट्यान्जेन्टमा नघुम्ने ल, हामी अब फन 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 नघुम्ने, ट्यान्जेन्ट आयो भने यति कुरा चाहिँ दिमागभित्र हाल्ने ल, यति कुरा चाहिँ दिमागभित्र के गर्ने अरे हाल्ने ल।
हुन्छ दाइ।
ल अब ट्यान्जेन्ट आउँदाखेरि अब क्वेसन हेर है त, क्वेसनले के भनिरहेको छ, अति सजिलो क्वेसन छ है त, यहाँ हेर है त, find the equation of the tangent and normal to the circle. यति एउटा सर्कल छ अरे, यो सर्कलको इक्वेसन चाहिँ x square plus y square, question number हिजोको जसरी ल, x square plus y square minus three x plus ten y minus 15 equal to 0 भन्ने इक्वेसन छ अरे। यस्तो इक्वेसन भनेको यो कस्तो फर्म हो, जेनरल फर्म हो। के हो, जेनरल फर्म। जेनरल फर्मसँग कम्पेयर गरेर जी र एफ निकाल्ने बित्तिकै सेन्टर र रेडियस इजी पिजी आउँछ कि आउँदैन? आउँछ। ल अब यसको स्ट्यान्डर्ड जेनरल फर्म के हुन्छ अरे, x square plus y square plus two gx plus two fy plus c equal to 0 थियो। यो सबै कम्पेयर गर्थ्यौँ है, भनेको minus three x equal to two जिएक्ससँग compare गर्थ्यौँ, यक्स र यक्स काटिहाल्यो, जी भनेको minus three divide by two equal to g भयो, इजी पिजी भयो है। अनि अर्को कुरा हामीले यो र यो सबै कम्पेयर गर्थ्यौँ, यो र यो सबै कम्पेयर गर्थ्यौँ हो। कम्पेयर गर्दाखेरि के हुन्थ्यो, ten y equal to two fy हुन्थ्यो, यो र यो काटिहाल्यो, अनि फाइभ इक्वल टु एफ पनि भयो, अनि सी भनेको त माइनस फिफ्टिन भइहाल्यो, सी भनेको माइनस फिफ्टिन। यति त तिमीहरूले कम्पेयर गरेर इजी पिजी निकाल्न सक्यौ, सक्यौ कि सकेनौ? भन्नुको मतलब तिमीहरूलाई अब इक्वेसन अफ ट्यान्जेन्ट सोधेको छ, तर के सोधेको छ, इक्वेसन अफ ट्यान्जेन्ट सोधेको। ए सकिएन र, यो आयो भने ट्यान्जेन्टको इक्वेसन आएन र। अनि एट पोइन्ट पनि भनेको रहेछ क्वेसनले, के भनेको रहेछ, 8 पोइन्ट भनेर पनि दिएको रहेछ। भन्नुको मतलब एउटा यस्तो पोइन्टमा निकाल्न त भनेर क्वेसन दिएको रहेछ, 4 कमा माइनस इलेभेनमा दिएको रहेछ, यो लाइनमा दिएको रहेछ। अब यस्तो दिएको छ भने यो त के हुन्छ, एक्स वान why one हो। अब हामीले कुनै एउटा यो सेन्टर एचके वाला क्वेसन हो नि त, सेन्टर एचके भएको बेलाको क्वेसन हो नि त, त्यही भएर यसको ट्यान्जेन्टको इक्वेसन तिमीहरूले इजी पिजीले त्यही अघिको फर्मुला मात्रै लाग्यो क्या। यसलाई गर्ने तरिका अब कति धेरै डिफ्रेन्ट कति तरिकाले गर्न सकिन्छ क्या। तिमीहरूले अब यो पोइन्ट थाहा हुन्छ नि त, यहाँ हेर है, तिमीहरूलाई ट्रिक सिकाउँदैछु है म, कस्तो कस्तो तिमीहरूलाई यो फर्मुलै आएन अरे, ल यो ट्यान्जेन्टको यो फर्मुलै आएन अरे, के गर्ने त अब, यो तरिकाले सिकाउँदैछु है, फर्मुला बिर्स्यो अरे सपोजको लागि। अब हेर तिमीहरूले यति गर्यो भने सर्कलको सेन्टर त निक्ल्यो नि त, सेन्टर भनेको के हुन्छ, minus g comma minus f भन्ने सेन्टर हुन्छ। अब सेन्टर यति हुन्छ भने 3 divide by 2, 3 divide by 2 भयो, अनि एफ भनेको त माइनस फाइभ भयो। यो र यो भनेपछि सेन्टर यति आएको बुझ्यौ कि बुझेनौ?
बुझ्यो दाइ।
ल सेन्टरदेखि योसम्मको स्लोप निकाल्न सक्छौ कि सक्दैनौ? नर्मलको स्लोप यसलाई Y two minus y one, यो तरिकाले नगर, तर तिमीहरूलाई भनिदिएको मात्रै। Y two minus y one, x two minus x one गऱ्यो भने नर्मलको स्लोप आयो कि आएन? आयो। अब नर्मलको स्लोपबाट यो र यो गरेर एमटीको स्लोप आयो कि आएन? इजी आयो कि आएन? MN dot MT equal to -1, दुईवटा पर्पेन्डिकुलर छ भने दुईवटाको स्लोपको प्रोडक्ट के हुन्छ? -1सँग बराबर हुन्छ। तिमीहरूले यसरी पनि गर्न सक्यौ, तर अहिलेको लागि यत्रो धेरै नगर। स्लोप निकालेर फेरि अनि यदि स्लोप निक्ल्यो अनि पासिङ पोइन्ट पनि दिएको छ भने y minus y one equal to MT x minus x one गऱ्यो भने मिलेन र? जसरी भए पनि मिल्दो रहेछ नि, जसरी भए पनि सर्कलको इक्वेसन त यादै भएन भने पनि आयो नि होइन तिमीहरूलाई गर्नलाई? आयो कि आएन? यो तरिकाले पनि गर्दा हुन्छ, तर अहिलेलाई चाहिँ मैले यो तरिकाले गरिनँ ल, तिमीहरूलाई मैले सिकाइदिएको हो, तिमीहरूले सुरुमा लिने हो क्या, नलेज चाहिँ लिनु पऱ्यो, त्यस पछाडि तिमीहरूले जसरी गरे पनि भयो ल। स्कुलमा अब यो फर्मुला पढेको छैनौ भने यो फर्मुला अब हेर, ट्यान्जेन्टको इक्वेसन मैले त एउटा पढाएको थिएँ नि त, एक्स वान यो त डाइरेक्ट भयो क्या, why one equal अनि यहाँ आएर के थियो प्लस जी, अनि यहाँ आएर x plus x one plus f y plus y one plus c equal to 0 भन्ने थियो है। अब यो थियो भने एक्स वान यही हो क्या, एक्स वान र why one चाहिँ यही हो क्या। ल एक्स वान भनेपछि फोर एक्स भयो, एक्स वानको भ्यालु ठाउँमा चाहिँ हालेको है। अनि त्यस पछाडि अनि why one भनेको -11 छ है, त्यही भएर यहाँ चाहिँ कति भयो -11, -11 वाइ भयो, प्लस जी भनेको कति छ फेरि माइनस छ, -3 डिभाइड बाई 2 छ जी, अनि एक्स प्लस भनेपछि 4 भयो, अनि एफ भनेको प्लस 5 छ, अनि वाइ अनि यहाँ -11 भयो, why one भनेको त -11 छ, प्लस सी भनेको -15 छ है। ल यो चाहिँ हाम्रो ट्यान्जेन्टको इक्वेसन भयो। अब तिमीहरूले यसलाई यसो उयो गर्यो भने चाहिँ कस्तो आउँदो रहेछ भन्दाखेरि अझ क्यालकुलेट गर्दाखेरि सिम्पल डाइरेक्ट लेखिदिन्छु ल, 6y equal to 5 divide 2 x minus 76 आउँदो रहेछ। अनि यसलाई हामीलाई यस्तो सोधेको छ क्या, के सोधेको छ भन त, ट्यान्जेन्ट र नर्मलकै सोधेको छ, इक्वेसन अफ दुइटैको सोधेको छ, ट्यान्जेन्ट एन्ड नर्मल, त्यही भएर नर्मलको पनि निकाल्नु पर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ अब जसरी गर्दा पनि हुन्छ क्या, यो तिमीहरूलाई उपर के के भयो जस्तो लाग्यो भने पनि नडराउ क्या। 5 डिभाइड बाई मुनि जाँदाखेरि 12 भयो, यो 6 जाँदाखेरि 6 2 जा 12, अनि उतापट्टि 76 divide by 6, 76 divide by 6 भइदियो। अब यहाँबाट वाइ गर्दाखेरि के भयो, एमएक्स प्लस सीसँग कम्पेयर गर्दाखेरि यम भनेको के आयो, 5 डिभाइड बाई 12 आयो। यो के हो, ट्यान्जेन्टको नर्मल, यो के हो, equation of tangent, equation of tangent, अघि नर्मल होइन है, त्यो ट्यान्जेन्ट नै हो, ट्यान्जेन्टकै स्लोप, इक्वेसन अफ ट्यान्जेन्ट थियो। बुझेन हो यो तिमीहरूले, Equation of a slope of tangent भयो है, यो चाहिँ स्लोप अफ ट्यान्जेन्ट भयो। ल स्लोप अफ ट्यान्जेन्ट भयो भने अब नर्मलको उयो आएन र। ल अब के भन्छ स्लोप अफ नर्मल के हो, स्लोप अफ नर्मललाई अहिलेको लागि एमएन भनेर लेखिदिइराखौँ। नर्मल र ट्यान्जेन्ट त के हुन्छ, एमएन डट एमटी चाहिँ के हुन्छ, -1 हुन्छ। अब एमएन थाहा छैन हामीलाई, यही निकाल्न आँट्दैछु होइन, यो राख्दैछु। एमटी भनेपछि 5 divide by 12 equal to -1 भनेपछि एमएन भनेको के भयो, एमएन भनेको -12 डिभाइड बाई 5 भयो। यहाँसम्म तिमीहरूले इजी पिजी तरिकाले गर्न सक्यौ, गर्न सकेको सकेनौ?
नर्मलको नि फर्मुला छ त दाइ।
नर्मलको पनि फर्मुला छ, तर किन धेरै याद गर्छौ क्या, गर्छौ भने गर, अहिले भनिदिन्छु एकछिनमा म। यहाँ अहिले मलाई चाहिँ ट्याक्कै घोकेको छुइनँ। अब नर्मलको इक्वेसनमा y minus y one equal to नर्मलको slope मात्रै फरक हो, इक्वेसन त्यही नै हो है, इक्वेसन मात्रै फरक हो, मतलब स्लोप मात्रै फरक हो। यसमा स्लोप अफ नर्मल हुन्छ, अर्कोमा स्लोप अफ ट्यान्जेन्ट हुन्छ क्या, पासिङ पोइन्ट त्यही हो। ल वाइ माइनस why one भनेको कति पो थियो, why one भनेको -11 थियो, माइनस माइनस प्लस 11 भयो। एमएन भनेको -12 डिभाइड बाई 5, अनि x minus x one, x minus x one भनेपछि -4 भयो है। पासिङ पोइन्ट त यही हो क्या, यही हो क्या पासिङ पोइन्ट, यही एक्स वान why one भनेको यहीँनिर हालेको। यो चाहिँ हाम्रो यसलाई एरेन्ज गर्यो भने तिमीहरूले के आयो, इक्वेसन अफ नर्मल भयो क्या, यो चाहिँ इक्वेसन अफ नर्मल भयो। गाह्रो भयो तिमीहरूलाई, यो जसरी गर्दा पनि हुन्छ है। यो फर्मुला लाउँदिनँ म दादा, मलाई आउने भनेको यो पोइन्ट निकाल्न आयो मलाई, सेन्टर पोइन्ट, पासिङ पोइन्ट दिएकै छ, यहाँबाट स्लोप अफ नर्मल निकाल्छु। स्लोप अफ नर्मल निकालेपछि यही इक्वेसनमा हालेर गर्दा पनि भयो, अनि पोइन्ट पासिङ पोइन्ट यो राखे पनि भयो। नर्मलको लागि चाहिँ दुइटै राखे भयो। हेर त नर्मल भनेको त यो लाइन हो, नर्मललाई त सेन्टरले पनि टच गरेको छ, यसमा पनि टच गरेको छ। एक्स वान why one जुन राखे पनि भयो, यसको लागि चाहिँ यो राखे पनि भयो, यो राखे पनि भयो, जुन राखे पनि केही फरक पर्दैन है त। अनि त्यस पछाडि ल पख ल, अनि त्यस पछाडि जे राखे पनि भयो है त त्यसमा।
अनि यो निक्लिसकेपछि एमटी पनि निक्ल्यो, इजी पिजी। हजुर, के सोधेको हो तिमीहरूलाई? यो आयो क्या आएन? नयाँ अर्कोमा जाने हामी,
आयो दाइ, जाम।
ल जाउँ ल। यो एउटा क्वेसन छ, यो क्वेसन मैले क्लास वर्क भनेर लेखेको छु, तर म स्किप गर्छु है त यो क्वेसन। यहाँ हेर त, क्वेसन पढ त के लेखेको छ। अभिषेक भाइ म्युट गर ल, तिम्रोबाट आवाज रिपिट हुँदैछ अलिअलि। ल क्वेसन हेर त के भनिरहेछ।
स्क्वायर is equals to वालामा आउँछ होइन, ए स्क्वायर।
हो यहाँ आएर के थियो भन त, एउटा लाइन हिजै गरेको क्वेसन हो क्या, त्यही भएर यो गर्दिनँ म। एउटा लाइन छ वाइ, हिजो होइन अस्ति गरेको, एमएक्स प्लस सी भन्ने एउटा लाइन छ अरे, अनि एउटा सर्कल छ अरे x square plus y square equal to a square. अब यो लाइन चाहिँ यो सर्कलको ट्यान्जेन्ट हुने कन्डिसन निकाल्न त भनेर भनेको थियो। यसको लागि हामीले के गरेको थियौँ, यो वाइको भ्यालु, यो एमएक्स प्लस सी हो नि त वाइको भ्यालु, यसलाई लगेर यो ठाउँमा राखेर स्क्वायर गरेर अनि यताउता गरेर हामीले हिजो कन्डिसन निकालेका थियौँ, त्यही कन्डिसन निकाल्ने हो। तर मैले तिमीहरूलाई के सिकाएको थिएँ, ट्रिक, तिमीहरूलाई म ट्रिक भनिदिन्छु भनेर भनेको थिएँ, याद छ? ट्रिक भनिदिन्छु भनेर भनेको याद छ? याद छैन तिमीहरूलाई? यत्रो गाह्रो तरिकाले गरिरहेको छौ तिमीहरूले, तर म तिमीहरूलाई ट्रिक भनिदिन्छु भनेर भनेको थिएँ। अब ट्रिक चाहिँ के हो त भन्दाखेरि यो सर्कल छ, यो सर्कल हेर्ने बित्तिकै तिमीहरूले के थाहा पायो, सेन्टर भनेको 0, 0 रहेछ भनेर थाहा पायो, रेडियस भनेको ए हो भनेर थाहा पायो। यहाँ त योसँग कम्पेयर, are स्क्वायरसँग कम्पेयर गर्दाखेरि आरको भ्यालु त ए मात्रै आयो नि त, आर स्क्वायरसँग कम्पेयर गर्दाखेरि ए स्क्वायर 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 काट्यो, ए मात्रै आयो। अनि यो अरू आएन, 2x 2y आएन भने त के हुन्छ, सेन्टर 0, 0 हो भनेपछि सेन्टर कति रहेछ, 0, 0 रहेछ। अनि रेडियस भनेको ए हो, रेडियस भनेको ए हो, यो रेडियस चाहिँ केसँग बराबर हुनु पर्यो, पर्पेन्डिकुलर डिस्टेन्ससँग बराबर हुनु पर्यो ट्यान्जेन्ट हुनको लागि। हामीलाई क्वेसनले के दिएको छ, y equal to mx plus c भनेर दिएको छ। यसलाई एरेन्ज गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, 0 equal to mx minus y plus c जस्तो खालको यस्तो इक्वेसन बनाएपछि मात्रै हामीले ठ्याक्कै पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला लाउने। अब हिजोको प्रुफ हुन्छ कि हुँदैन हेरौँ ल। Perpendicular distance equal to radius हो कि होइन, ट्यान्जेन्ट हुने कन्डिसन, ट्यान्जेन्ट कन्डिसन हो नि त।
हो।
ट्यान्जेन्ट कन्डिसन हिजोको तरिकाले गर्दा पनि हुन्छ, हिजो होइन अस्तिको तरिकाले पनि देखाउँछु, गरिसकेको छ त्यही भएर नगरेको त्यो तरिकाले। पर्पेन्डिकुलर डिस्टेन्स भनेको ax1 plus by1 plus c divide by root under a square plus b square हो। यसलाई हामीले पोजिटिभ लेखेका थियौँ, तर यो नलेख्ने ल अहिलेको लागि चाहिँ, किन भन्दाखेरि हो रेडियस जहिले पोजिटिभ हुन्छ, तर प्रुभ गर्ने टाइममा चाहिँ प्लस माइनस भनेर लेख्ने ल इसान भाइ, प्लस माइनस भनेर लेख्ने है त। ल रेडियस भनेको के छ अहिलेको लागि, रेडियस भनेको त ए छ नि त, रेडियस त ए बराबर छ नि त, रेडियस त एसँग बराबर छ नि त। ल अब हेर x1 y1, x1 y1 भनेको त 0, यो पनि 0, यो पनि 0। अब सी मात्रै हेर्नु पऱ्यो, सी भनेको त सी नै छ अहिलेको लागि, हो कि भन त, सी नै छ, त्यही भएर हाम्रो यहाँ आएर माथिपट्टि सी मात्रै भयो, अरू सबै 0 भयो ल। x1 y1 0 भयो, यो पनि 0, यो पनि 0 भयो, 0 इन्टु मल्टिप्लाई गर्दा 0 भयो ल। अनि मुनिपट्टि a square plus b square भनेपछि ए स्क्वायर भनेको एमको स्क्वायर, अनि यहाँ आएर उतापट्टि प्लस माइनस वानको स्क्वायर भयो कि भएन भन त, भयो। अनि इक्वल टु ए थियो। अब त्यस पछाडि हिजोकै प्रुफ that भइसक्यो क्या, यहाँ आएर plus minus c equal to a, अनि यहाँ आएर रुट अन्डरभित्र यम स्क्वायर प्लस वान भएर त वानको स्क्वायर भनेको पनि वान नै होइन र, माइनस त भएन नि त, वानको square minus one into minus one भनेको प्लस वान होइन र, प्लस वान भयो। अब स्क्वायरिङ बोथ साइड गरिदिउँ त एकचोटि, हिजोको ठ्याक्कै प्रुफ that हुन्छ। स्क्वायरिङ बोथ साइड गऱ्यौँ भने यो प्लस माइनस हटो, ल c square equal to a square, अनि यहाँ आएर यम स्क्वायर प्लस वान। अब हेरौँ ल यो प्रुफ that हिजो गरेको एकचोटि हेर त, अस्ति गरेको ट्यान्जेन्ट लाइन होइन ट्यान्जेन्टको प्रुफ that.
त्यो दुइटै सजिलो छ दाइ, b square minus 4ac गर्नुभयो त्यहाँ चाहिँ।
त्यही त b square minus 4ac चाहिँ भाइ यस्तो हो क्या, किन त्यो सजिलो तिमीलाई अहिले त्यो सजिलो किन लागिरहेछ थाहा छ? अहिले इक्वेसन यति सजिलो आइरहेछ, सेन्टर 0, 0 भएको दिइरहेछ, त्यही भएर तिमीलाई त्यो सजिलो लागिरहेछ। तर जहिले यस्तो दिँदैन नि त, सेन्टर अर्कै अर्कै दियो भने त तिमीलाई यो कन्डिसन सजिलो भएन र। Perpendicular distance equal to radius लाउने, सेन्टर जी कमा ल माइनस जी कमा माइनस एफवाला आयो भने त तिमी गाह्रो हुन्छ क्या त्यो b square minus 4ac arrange गर्दा गर्दै मिस्टेक हुने चान्स हुन्छ। यो चाहिँ पर्फेक्ट हो क्या टाइम बचाउनको लागि र छिटो गर्नको लागि, बुझ्यौ कि बुझेनौ?
बुझेँ दाइ।
यो बुझ्नु पऱ्यो होला, यो चाहिँ बुझ्नु पऱ्यो। यो म अब तिन चारचोटि युज गरेको गर्छु, बुझिहाल्छु तिमीहरूले। ल अस्ति गरेको एकचोटि हेर्छु भने चाहिँ अस्ति गरेको पनि एकचोटि क्विक क्विक क्या छिटो तरिकाले हेरौँ ल। अस्ति गरेका थियौँ यी इक्वेसन अफ ट्यान्जेन्ट भनेर निकालेका थियौँ हामीले, इक्वेसन अफ होइन, इक्वेसन अफ ट्यान्जेन्ट होइन यो क्या। ला पखल एकचोटि काट्नुपर्ने भयो, यो मेरो नोट नि धेरै स्पेस भएर।
काटिन्छ क्या, यस्तो हुन्छ क्या। यो मेरो नोट थाहा छ कति जिबीको छ तिमीलाई थाहा छ?
कति दाइ?
10 जिबी जतिको त फाइल नै छ क्या यो, मतलब ओपन गर्ने फाइल मात्रै छ क्या, त्यही भएर यस्तो भएको क्या। कहाँ पो हो सर्कल, यहाँ हामीले सर्कल स्टार्ट कहाँ पढेका थियौँ, यहाँ आएर यहाँ है त, ऊ होइन
देखाउन पर्दैन दाइ, कन्टिन्यू गरौँ।
एकचोटि हेर न के भयो त हेर्दैमा। ल यहाँ आएर हिजो यस्तो भएको थियो, हिजो यहाँ आएर अहिलेको क्वेसनमा यहाँ ए दिएको थियो, are is equal to ए दिएको थियो, त्यति मात्रै फरक हो। अब यसलाई स्क्वायरिङ, यसलाई उता लग त, रुटलाई उता लग त, रुटलाई उता लगाउने बित्तिकै सी स्क्वायर इक्वल टु, अनि यहाँ आएर ल के भयो, ए यो त यो आर आर त काटिन्थ्यो नि त, त्यही हो क्या, यो स्क्वायर र यो रुट काटिन्थ्यो, यहाँ नकाटिकन भित्रै हालेर देखाएको मात्रै हो। जे होस् त्यो गर्दाखेरि पनि त्यही नै एन्सर आइरहेछ क्या। तिमीहरूलाई यो लागेको लागेन, यो आर बाहिर आउँछ जस्तो लागेको लागेन, यो आर मात्रै, यो ए यस्तो हुन्छ नि त, मतलब आरमा यहाँभित्र आर स्क्वायर लेख्नु र बाहिर एउटा आर लेख्नु एउटै होइन र, त्यही भएर बाहिर एउटा आर लेखेँ अनि यो रुट उता लग्यो भने त्यही प्रुफ that भइरहेछ, C square equal to R 1 plus M square भन्ने प्रुफ भइरहेछ। अघि पनि हामीले यही प्रुफ गरेका थियौँ क्या। ल यो तिमीहरूलाई यो गरिराख्नु पर्दैन, मैले सर्टकट जुन भने त्यही फलो गर भइहाल्छ क्या। ल्या मैले उता पढाएछु नि त यार, केही छैन भर्खर, त्यही भएर त्यस्तो भएको हो क्या। यो अघि हामीले कहाँ फर्स्ट ब्याचमा थियौँ कि सेकेन्ड ब्याचमा थियौँ, यहीँ थियौँ होला है, पढ्दै गरेको भर्खर यही हो। ल अब यो क्वेसन हेरौँ। ला के हो यो क्वेसन, पढ त एकचोटि क्वेसन पढ एकजना
Prove that the circle x square plus y square plus 2ax plus c square is equals to 0 and x।
एकछिन हेर। अब प्रुभ that the circle यति एन्ड यति टचेज इच अदर यति यति भनेर भनेको छ। तिमीहरूले नि क्वेसन यहाँ हेर न, टचेज भन्ने बित्तिकै कति धेरै कुरा छ क्या यहाँ हेर टचेजको कुरामै। ल अब यहाँ हेर है त, एउटा सर्कल छ होइन, अनि यहाँ अर्को सर्कल छ। ल ठिक छ, के छ, दुईटा सर्कल छ अरे, दुईटा सर्कल चाहिँ एक अर्कालाई के गर्छ अरे, टच गर्छ अरे। टच गरौँ दुईटा सर्कल, त्यो दुईटा सर्कल के के थियो अरे, X square plus y square plus 2ax plus c square equal to 0 छ अरे। अर्को सर्कल के छ अरे, X square plus y square plus 2by plus c square equal to 0 छ अरे। ल अब यो सर्कल एकअर्कालाई टचेस गर्छ अरे, क्वेसनले यति मात्रै दिएको छ अरे, अनि प्रुभ that भनेको छ, प्रुभ that यो गर भनेर। खतरा क्वेसन होइन र यो, खतरा लागेन तिमीहरूलाई? यति दिएको छ, के गर्ने अब? अब सुन, तिमीहरूलाई थाहा भएको कुराहरू यो दुईटा सर्कल हुने बित्तिकै तिमीहरूलाई थाहा हुने कुरा के हो भन त? सेन्टर तिमीहरूलाई मजाले थाहा छ नि त। ल स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर अनि सेन्टर निकाल त। ल x square plus y square plus 2gx plus 2fy plus c equal to 0 plus c equal to 0। यो भनेको हाम्रो स्ट्यान्डर्ड इक्वेसन हो। यही स्ट्यान्डर्ड इक्वेसनसँग उताको पनि कम्पेयर गर ल, यतातिर पनि कम्पेयर गर। यो कम्पेयर गर्दाखेरि तिमीहरूले के पायौ भन त? सेन्टर पायौ नि त। सेन्टर के के पायौ मलाई भन ल। सेन्टर भनेपछि 2gx equal to gx भन्ने टर्मै छैन यतापट्टि त, त्यही भएर जिरोसँग भयो। त्यही भएर जीको भ्यालु कति आयो? जीको यक्स यक्स काटिन्थ्यो नि त, जीको भ्यालु जिरो आयो कि आएन? जी चाहिएको थियो नि त, त्यही भएर 2fy equal to 2byसँग compare भएर वाइ वाइ काटिहाल्यो, एफको भ्यालु चाहिँ कति आयो? बी मात्रै आयो, टू टू पनि काटियो, एफको भ्यालु बी मात्रै आयो। अनि सी मात्रै भनेको कति आयो? सी स्क्वायर आयो र त। सी सी भएर नझुक्क ल, सी चाहिँ हामीलाई चाहिने सी चाहिँ सी स्क्वायर रहेछ, यो हो नि त हामीलाई चाहिने चाहिँ सी चाहिँ सी स्क्वायर रहेछ। सेम यसरी नै यतापट्टि 2gx र 2ax त कम्पेयर भयो। ल 2gx equal to 2ax भयो, यक्स यक्स काटिहाल्यो, जीको भ्यालु कति आयो? ए मात्रै आयो, टू टू पनि काटिहाल्यो नि त, ए मात्रै आयो। अब यफ भन्ने टर्म त यतापट्टि छैन, भन्नुको मतलब यफ भन्ने टर्म कति आयो? 2fyसँग कम्पेयर गर्दाखेरि 2fy equal to जिरोसँग कम्पेयर गर्दाखेरि एफको भ्यालु जिरो आयो। अनि सीको भ्यालु कति आयो? उतापट्टि पनि सी स्क्वायर आयो। यो कुरा बुझ्छौ कि बुझ्दैनौ तिमीहरू भन त? रोनिस भाइ बुझ्यौ?
बुझ्छ दाइ।
ल यो कुरा बुझ्यौ भने सेन्टर कति हो? यो सर्कलको सेन्टर कति हो त? Minus G comma minus F zero minus B लेख्यो भने तिमीहरू तर्सिन्छौ र?
नाइ।
ल यो सर्कलको सेन्टर कति हो भन्दाखेरि माइनस ए कमा जिरो लेख्यो भने तिमीहरू तर्सिनौ, Easy peasy. Minus g comma minus f होइन र, माइनस जी कमा माइनस एफ, उतापट्टि त्यही लगाएको क्या। ल ल यो माइनस जी कमा उताको लागि उतैको माइनस जी कमा एफ। ल टचेज भनेर भनेको छ यहाँ हेर, हामीलाई सर्कलले के भनेको छ अरे, एक अर्कालाई टचेज भनेर भनेको छ। टचेज भन्नुको मतलब यहाँबाट R1 जुन निक्लिन्छ यो R2 हुन्छ, यहाँदेखि यहाँ क्या, यहाँदेखि यति भनेको त रेडियस 2 होइन र, हो नि त।
हो दाइ।
यहाँदेखि यहाँसम्म रेडियस 1 हो कि होइन, रेडियस 1 हो। अब तिमीहरूले डिस्टेन्स फर्मुला लगायो भने यहाँसम्मको डिस्टेन्सलाई मैले डी, टोटल डिस्टेन्सलाई डी भन्यो भने यो लेख्न पाउँछु कि पाउँदैन? Distance equal to R1 plus R2 लेख्यो भने तर्सिन्छु र टचेज भनेको बेलामा त यो कन्डिसन फुलफिल भयो नि त, होइन र?
भयो।
ल डिस्टेन्स फर्मुला लगाइदिउँ त। डिस्टेन्स फर्मुला भनेको रुट अन्डर, अब हेर है त यताबाट लेख्छु ल, सकिहाल्छ। माइनस ए को होल स्क्वायर, माइनस ए को होल स्क्वायर भइहाल्यो, उतापट्टि जिरो छ, अनि जिरो माइनस बी छ, माइनस माइनस प्लस बी भयो, बी स्क्वायर भयो, डिस्टेन्स फर्मुला भइहाल्यो है। अब R1 भनेको के हो भन त मलाई, R1 भनेको त यो होइन र, G square plus F square minus C, अनि उतापट्टि पनि R2 भनेको पनि यही हो, तर जी र त्यो अर्कैको अर्कैको लाग्नु पऱ्यो कि परेन भन त, बुझ्छौ यो है। ल यो भन्नुको मतलब रुट अन्डरभित्र के आयो, रुट अन्डरभित्र A square plus B square आयो। उतापट्टि के आयो त भन त, उतापट्टि जी भन्ने त ए छ, ल ठिक छ, जी भन्ने के छ, ए माइनस ए को स्क्वायर छ, ए स्क्वायर लेख्दै बुझिहाल्छु, यफ छैन, यफ जिरो छ, यतापट्टिको लागि हेर्दैछु क्या।
छैन।
माइनस ए को स्क्वायर भनेको ए स्क्वायर नै हो, यफ भनेको जिरो छ, माइनस सी भनेको माइनस सी स्क्वायर हो, हो कि न त, सी भनेको त सी स्क्वायर हो नि त, त्यही भएर ल प्लस रुट अन्डरभित्र G square plus F square minus C, G square भनेको जिरो भयो है, जी स्क्वायर भनेको जिरो भइहाल्यो, एफ भनेको बीको स्क्वायर माइनस सीको स्क्वायर। कन्फ्युजन छ र यति लेखेको छैन है?
छैन दाइ।
ल स्क्वायरिङ बोथ साइड हानिदिउँ त के हुन्छ, भन्नुको मतलब यो रुटलाई उतापट्टि फ्यालिदिउँ अथवा स्क्वायरिङ बोथ साइड जे भन तिमीहरू त्यो एउटै हो। ल यहाँ आएर के भयो, A square plus B square भयो, उतापट्टि यसको होल स्क्वायर भयो, यसको होल स्क्वायर भयो नि त स्क्वायरिङ बोथ साइड गर्दाखेरि, यहाँ स्क्वायरिङ बोथ साइड गरेको है त, गर्दाखेरि यो यसको स्क्वायर छ भनेर इमेजिन गर न, एक एउटा स्टेप घट्छ क्या। ल यो गर्दाखेरि A square plus 2AB plus B square हो कि होइन, भन्नुको मतलब ए स्क्वायर लेखेँ है त, ए स्क्वायर भनेको A square minus C square मात्रै हो कि होइन, रुट रुट काटिहाल्यो, plus 2 root under AB भनेपछि त A square minus C square हो, डट रुट अन्डर एबी भन्नु पऱ्यो, B square minus C square भयो, अनि प्लस अर्को भनेको त काटियो नि त root B square minus C square क्या, बी स्क्वायर मात्रै भनेको त बी स्क्वायर माइनस, बुझ्यौ कि बुझेनौ यो?
बुझ्यो दाइ।
इजी पिजी।
दाइ बुझ्यो।
ल अब के भयो त भन्दाखेरि अब एरेन्ज गर न, काटियो त यो के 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 काटिरहेको छ काटिदेऊ, ल्याम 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 काटिदेऊ। ल यहाँ आएर एकचोटि यतिकै लेखेँ, त्यस पछाडि काट्यौँ ल, A square plus B square equal to, अथवा यही लाइनमा काट्दैनौँ न, किन अर्को स्टेप गर्नु है। ल यो ब्राकेटको केही काम छ त, माइनस छैन भने त छैन नि त, त्यही भएर यति गरेँ,
दाइ एकचोटि फेरि भनिदिनु न।
स्क्वायरिङ बोथ साइड गरेँ क्या, बुने स्क्वायरिङ बोथ साइड गरेको क्या, बुझ्यौ? यो र यो काटियो, बुझ्यौ यो आएको।
बुझेँ।
त्यस पछाडि यो भनेको त ए स्क्वायर हो नि त, रुट अन्डर यसको स्क्वायर हो नि त, यो र यो काट्यो ए स्क्वायर भयो क्या,
ए बुझेँ बुझेँ।
अनि 2AB plus B square क्या। ल ल यति भयो। अब ए र ए पनि काट्यो, बी र बी, हेर है ए स्क्वायर र बी स्क्वायर यति त काट्यो नि त होइन, यति त तिमीहरू मलाई मान्छौ। ल त्यस पछाडि यहाँ माइनस सी स्क्वायर छ, माइनस सी स्क्वायर छ, अब यतापट्टि लेखेँ भने मैले टू सी स्क्वायर यतापट्टि लेखेर अनि 2 root under A square minus C square dot root under B square minus C square लेख्यो भने तर्सिन्नौ तिमीहरू, तर्सिन्छौ र? तर्सिन्नौ। टू र टू पनि काटियो, काटिदिउँ कि गाह्रो भयो? छैन।
छैन दाइ।
ल अब सी स्क्वायर छ भने फेरि एकचोटि यो रुटलाई यतापट्टि ल्याइदिउँ न त, यो रुटलाई यतापट्टि ल्याइदिउँ ल, दुइटै रुट छ, यस्तो लेख्छु ल यहाँ हेर है त, सी स्क्वायर इक्वल टु पुरै होल रुट अनि A square minus C square र B square minus C square त लेख्न पाइयो नि त, सेम सेम रुट छ भने त एउटै रुटभित्र यसरी मल्टिप्लाई गरिदिएर। ल अब स्क्वायरिङ बोथ साइड गर्दै ल, अब चाहिँ स्क्वायरिङ बोथ साइड गर्दै ल, स्क्वायरिङ बोथ साइड भन्दा यो रुटलाई यतापट्टि फालिदिएँ, किन स्क्वायरिङ बोथ साइड लेखिराख्नु होइन, एउटा स्टेप भयो भने यतातिर फाल्दाखेरि के भयो, सीको पावरमा 4 इक्वल टु अब दुइटालाई मल्टिप्लाई गरिदेऊ, ए स्क्वायरले के हुन्छ बी स्क्वायर माइनस सी स्क्वायरलाई मल्टिप्लाई गर्छ, माइनस सी स्क्वायरले बी स्क्वायर माइनस सी स्क्वायरलाई मल्टिप्लाई गर्छ। ल त्यस पछाडि अर सीको power 4 equal to A square B square minus A square C square minus C square B square minus minus plus सीको पावर 4।
सीको पावर 4 सीको पावर 4 काट्यो। अब माइनस माइनसलाई एकतिर प्लस प्लसलाई एकतिर, A square B square plus C square B square equal to A square B square. यो सबलाई मैले divide by A square B square C square गरिदिएँ ल। भन्नुको मतलब यही इक्वेसनलाई त्यही के गरिदियो अरे, सबलाई डिभाइड गरिदियो अरे क्या। सबलाई भन्नुको मतलब सबलाई डिभाइड गर्नु भनेको त यहाँ आएर ए स्क्वायर बी स्क्वायर र सी स्क्वायर आउँछ नि त। यहाँ आएर के आउँछ, A square B square C square आउँछ नि त। यहाँ A square B square C square आउँछ नि त। यो र यो काट्यो, यो र यो काट्यो, यो र यो काट्यो, अनि सी र सी पनि काट्यो, सी र सी पनि काट्यो, ए र ए पनि काट्यो। भन्नुको मतलब यहाँ 1 divide by B square plus 1 divide by A square is equal to 1 divide by C square. यही प्रुफ थियो है। केही पनि छैन, छन चाहिँ केही पनि छैन। तिमीहरू एकचोटि यसो हेर, सजिलो छ ल, गाह्रो भयो छैन।
हुन्छ। नै मिरर फर्मुला गरे जस्तो भयो।
ल एउटा क्लासवर्क दिन्छु, तिमीहरूले मैले अघि भनेको तरिकाले फुलफिल गर ल। Perpendicular distance equal to radius वाला यो जाम अगाडि हामी जेनिसा पुने गऱ्यौ? ओ जेनिसा, ल अब यो क्वेसन हेर है त, के छ यो क्वेसन तिमीहरू आफै ट्राई गर त।
गरे।
मैले अघि भनेको जस्तो क्वेसन आयो क्या भाइ, तर सजिलो छ। त्यो तरिकाले नगर ल, बी स्क्वायर माइनस फोर एसीले, नत्र गाह्रो हुन्छ क्या। ल यहाँ के छ, px plus qy equal to R छ। यहाँ ध्यान देऊ ल, कहिल्यै पनि कन्सट्यान्ट कुरालाई यतैपट्टि is equal to भन्दा यतैतिर राखेर गर्नुपर्छ ल हामीले गर्दाखेरि चाहिँ। त्यही भएर पिएक्स प्लस यो चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स फर्मुला हाल्दाखेरि तिमीहरूको रङ हुन्छ भनेर मात्रै हो क्या, यसरी राखेर गर्नुपर्छ। हाम्रो स्ट्यान्डर्ड फर्मेट भनेको A square plus bx plus C हो क्या, यस्तो हो नि त। त्यही भएर यो सीलाई चाहिँ उतापट्टि राखेर चाहिँ हामीले पर्पेन्डिकुलर डिस्टेन्स फर्मुला भने रङ हुन्छ। त्यही भएर उतापट्टि दिएको छ भने पनि यतैतिर ल्याएर गर्ने ल। यो जस्तै मैले अहिले यो स्टेपमा जस्तै यस्तो क्वेसन दिएको थियो, तर मैले यस्तो लेखेँ, यसरी लेखेँ, यो यसरी नै लेखेर गर्ने ल। ल त्यसपछि यो सर्कल कति दिएको छ, x square plus y square equal to A square भनेर सर्कल दिएको छ। कन्डिसन निकाल अरे, ट्यान्जेन्ट हुने कन्डिसन निकाल अरे। यो भन्ने बित्तिकै सेन्टर कति हो, 0, 0 हो, अनि रेडियस भनेको ए हो कि होइन। सेन्टर यति हो, सेन्टर 0, 0, यो भन्नुको मतलब x1 y1 हो, अनि रेडियस भनेको के हो, ए हो। यो चाहिँ केसँग बराबर हुन्छ, पर्पेन्डिकुलर डिस्टेन्स के को लागि, for tangent, for to become a tangent, to become tangent radius must be equal to perpendicular distance हो कि होइन त। रेडियस भनेको अहिलेको लागि कति छ, ए छ। पर्पेन्डिकुलर डिस्टेन्स भनेको फर्मुला लेख्यो ax1 plus by1 plus c divide by root अन्डरभित्र A square plus B square. मैले के भनेको छु यहाँ आएर प्लस माइनस यहाँ लेख्ने है त, यसरी यसलाई पोजिटिभ नबनाउने है त, एउटा मात्रै नलेख्ने। किन एउटा मात्रै नलेखेको अरे, भेरिएबलको खेल छ यहाँ बाबु भैया, भेरिएबलको मात्रै खेल छ। कन्सट्यान्ट थियो भने पोजिटिभ लेख्थ्यौँ हामी, तर सबै भेरिएबलै भेरिएबल छ, त्यही भएर मात्रै हामीले के गरेको यस्तो गरेको। ल A equal to plus minus, अब यहाँ हेर त एक्स वान पनि 0 छ, why one पनि 0, 0 0 भइहाल्यो। सी भनेको अहिलेको लागि यहाँ हेर, अब कम्पेयर गर्दाखेरि तिमीहरूलाई आउँछ नि यो ए इक्वल टु पी हो, बी इक्वल टु क्यू हो, र सी भनेको माइनस are हो भन्ने कुरा थाहा छ नि। यो सी आएर मैले माइनस are लेखेँ भने कन्फ्युजन छैन। त्यस पछाडि रुट अन्डर ए स्क्वायर लेख्यो भने P square plus Q square लेख्यो भने पनि कन्फ्युजन छैन। हाम्रो रिक्वायर्ड कन्डिसनै यति हो क्या भाइ, अब यहाँ केही हाल्ने ठाउँ नै छैन। अब यसलाई अलिकति राम्रो चाहिँ कसरी पार्न सकिन्छ भन्ने कुरो मात्रै हो। यसलाई रुटलाई मैले यतापट्टि ल्याइदिएँ भने ए रुट अन्डरभित्र P square plus Q square equal to plus minus R लेख्यो भने भयो क्या, बुझ्यौ?
बुझ्यो दाइ।
रिक्वायर्ड कन्डिसन अरूले बुझिरहेको छु कि छैन भन त?
त्यो एसबिएस गरेर देखाउनु परेन होइन?
एसबिएस मतलब
स्क्वायरिङ अन बोथ साइड गरेर
कहाँ गरेँ त मैले स्क्वायरिङ पछाडि गरेर?
अघि नै।
ए गर्दा पनि हुन्छ त्यस्तो कुरा, कन्डिसन त निकाल, कहाँसम्म कन्डिसन निकाल्ने। अब यो पनि एउटा कन्डिसन नै त हो।
हुन्छ दाइ।
ल अब ध्यान देऊ, ल अब चाहिँ ध्यान देऊ। तिमीहरूलाई नि, तिमीलाई सोध्छु म, तिमीलाई सोध्छु ल एउटा कुरा। ल यो भइसक्यो है त। एउटा क्वेसन के सोधेँ भने भाइलाई,
दाइ, त्यो ए एक्सनमा एमा त्यो पी हाल्न मिल्दैन र?
एमा पी, यो एमा पी,
अर्को उता प्लस माइनस ए एक्सन छ नि।
ए एकवटामा पी, अनि यस्तो भयो नि त भाइ, एक्स वान 0 भयो क्या, why one पनि 0 भयो क्या, अनि जिरोले यसलाई मल्टिप्लाई गरेर 0 भएन, त्यही भएर नलेखेको क्या।
ए, जिरो नै हुन्छ, बुझ्यो बुझ्यो।
त्यस्तो कुराहरू चाहिँ यस्तो चाहिँ प्र्याक्टिसले गर्ने हो क्या। यो र यो जिरो चाहिँ किन ध्यान दिए, टाइम वेस्ट गरिराख्नु भनेर मात्रै हो क्या, हाल्नुपर्छ हाल्न चाहिँ।
ल अब यहाँ एउटा क्वेसन सुन है त रोनिस भाइ, के क्वेसन भन्यो भन्दाखेरि तिमीहरूलाई स्ट्यान्डर्ड फर्म भनिरहेको छु, ध्यान दिने कुरा हो है। स्ट्यान्डर्ड फर्म भन्दैछु। स्ट्यान्डर्ड फर्म के छ? X square plus y square plus 2 gx plus 2 fy plus c हो भन्ने कुरा तिमीहरूलाई मजाले थाहा छ। यसको सेन्टर भनेको minus g comma minus f हो, रेडियस भनेको root under g square plus f square minus c हो भन्ने कुरा पनि तिमीहरूलाई मजाले थाहा छ। यही कुरालाई अलिकति ध्यान दिएर हामीले हेऱ्यौँ भने एउटा कुरा के पाउँछौँ भने नि, हामीले यो यक्स स्क्वायर जहिल्यै सिङ्गल यक्स स्क्वायर मात्रै आउनु पर्यो, अगाडि 3 2 अझ जस्तो 5 यस्तो कुराहरू आए, अगाडि टाँसिएर आयो भने पनि त्यसलाई हटाउनु पर्छ हामीले भन्ने कुरा बुझ्नु पर्यो ल। स्ट्यान्डर्ड फर्म भन्नुको मतलब यो एक्स स्क्वायर एक्लै हुनु पर्यो, वाइ स्क्वायर एक्लै हुनु पर्यो, यसको अगाडिको कोएफिसिएन्ट 1 हुनु पर्यो।
डिभाइड।
बुझ्यौ कि बुझेनौ भन त?
बुझ्यो दाइ।
बुझ्यो दाइ।
ल अनि मात्रै स्ट्यान्डर्ड फर्म हुन्छ, नत्र फेरि बिग्रियो स्ट्यान्डर्ड फर्म, तिमीहरूले लेखेकै बिग्रियो। ल ल अब यति भएपछि तिमीहरूले बुझ्छौ केही न केही। अनि नि तिमीहरूलाई अर्को एउटा कुरा के भन्छु भन्दाखेरि नि, ल स्ट्यान्डर्ड फर्म त्यो हो भन्ने कुरा बुझिसकेपछि एउटा अहिले नै त्यो काम नलागे पनि एकछिनमा काम लाग्छ है त, तिमीहरूलाई भनिदिइराखेको। ल क्वेसन पढ त एकचोटि, के हो के हो यो क्वेसन त पागल हुन्छ। ल क्वेसन पढ, पागल हुँदैन है, तिमीहरूलाई भनिदिएको मात्रै हो।
Find the equation of the circle having the chord x minus y minus 1 is equals to 0 of the circle 2x square plus 2y square minus 2x minus 6y minus 25 is equals to 0 as a diameter.
हो के भनेको छ तिमीहरूले बुझ्यौ? यहाँ आएर के भइरहेछ बुझेनौ नि? यहाँ आएर सर्कलको इक्वेसन पनि दिएको छ हामीलाई, सर्कलको इक्वेसन पनि दिएको छ, find the equation of circle पनि भनेको छ। भन्नुको मतलब के बुझ्यौ तिमीहरूले? दुईटा सर्कल रहेछ भन्ने कुरा बुझ्यौ कि बुझेनौ?
Chord चाहिँ diameter भने हो।
एउटाको कर्ड चाहिँ अर्कोको डायमिटर रहेछ भन्ने कुरा हो क्या, एउटाको कर्ड चाहिँ अर्कोको डायमिटर भन्ने रहेछ। अब यहाँ हेर है त, सुरुमा एउटा दिएको छ अरे, एउटा सर्कल दिएको छ अरे, केही भन्न, यो सर्कल चाहिँ दिएको सर्कल अरे। दिएको सर्कल भनेको कति हो? 2x square plus 2y square minus 2x minus 6y minus 25 equal to 0 भन्ने एउटा सर्कल दिएको रहेछ। बुझ्छौ यो दिएको सर्कल? यो दिएको सर्कल,
बुझ्छ दाइ।
यो सर्कल दिएको रहेछ। अब find the equation of the circle having the chord यति भनेर भनेको रहेछ। अब सुन, हामीलाई निकाल्न आँटेको सर्कलको कर्ड चाहिँ यति रहेछ, हो कि न त? Find the equation of the circle having the chord यति अफ सर्कल यति। ए होइन होइन, यस्तो भनेको रहेछ। के क्वेसन पढ त एकचोटि कम्प्लिट, फेरि एकचोटि पढ, पढ एकचोटि पढ न।
Find the equation of the circle having the chord x minus y minus 1 is equals to 0 of the circle 2x plus
ओ यो कर्ड चाहिँ कसको सर्कल, कुन सर्कलको रहेछ भन त? कर्ड अफ the circle यति भनेर भनिरहेको छ, हेर त, कर्ड यति अफ सर्कल यति भनेर भनेको रहेछ, रहेन रहेछ।
रहेछ।
बुझ्यौ मैले के भने? अब अहिले बनाउन आँटेको यो सर्कलको एउटा कर्ड रहेछ। कर्ड भनेको एउटा काटेको भागलाई कर्ड भन्छ क्या। डायमिटर भनेको सबसे ठुलो कर्डलाई डायमिटर, लार्जेस्ट कर्ड भनेको डायमिटर हो। तर एउटा कर्ड, कुनै एउटा कर्ड भनेको है यो के रहेछ? कर्ड रहेछ। यो कर्डको इक्वेसन के रहेछ भन त? X minus y 1 equal to 0 भन्ने रहेछ। बुझ्छौ? यति लेखेको बुझ्छौ कि बुझ्दैनौ?
सेन्टरबाट चाहिँ पास हुँदैन होइन दाइ कर्ड?
टेन्जेन्टबाट
सेन्टर।
सेन्टर यस्तो लार्जेस्ट कर्डलाई डायमिटर भन्छ क्या, त्यति चाहिँ बुझ्नु पर्यो। ल अब यति कुरा बुझ्यौ, यो कुरा बुझ्यौ कि बुझेनौ? हेर त, कर्ड यति अफ सर्कल यति एज डायमिटर। अब निकाल्न आँटेको सर्कल छ अरे, निकाल्न आँटेको सर्कल चाहिँ यही कर्ड चाहिँ डायमिटर अरे क्या, निकाल्न आँटेको सर्कलको चाहिँ। बुझ्यौ कि बुझेनौ भन त?
बुझेँ दाइ, बुझेँ।
हो, निकाल्न आँटेको सर्कलको डायमिटर चाहिँ यो कर्ड चाहिँ यही यो लाइन नै हो क्या। यही लाइन चाहिँ यो हामीलाई दिएको सर्कलको कर्ड रहेछ, तर निकाल्न आँटेको सर्कलको लागि चाहिँ यही लाइन चाहिँ के रहेछ? डायमिटर रहेछ भन्ने कुरो हो क्या। ग्रिन कलरको लागि डायमिटर, व्हाइट कलरको लागि कर्ड हो क्या त्यो, बुझ्यौ? अब मलाई एउटा कुरा भनिदेऊ न, यो पोइन्ट र यो पोइन्ट छ नि, यो पोइन्ट र यो पोइन्ट यो सर्कलमा पनि पर्यो, यो सर्कलमा पनि पर्यो कि परेन?
पर्यो।
पऱ्यो।
अरू।
पर्यो। तिमीहरूलाई एउटा कुरा मैले हिजो भनेको थिएँ, सुरुमै क्लास स्टार्ट गर्दाखेरि यहाँ एउटा इक्वेसन दिएको छ, यहाँ एउटा इक्वेसन दिएको छ, यो दुईवटा इक्वेसनलाई सल्भ गऱ्यो भने इन्टरसेक्टिङ पोइन्ट आयो कि आएन?
आयो।
आयो। तिमीहरू मलाई यति कुरा भनिदेऊ। अब मैले यो इक्वेसन यहाँ छ, यो इक्वेसन यहाँ छ, यो दुईवटा इक्वेसनलाई सल्भ गऱ्यो भने यो पोइन्ट र यो पोइन्ट आउने कि नआउने? काट्ने पोइन्ट
आउने।
आउँछ।
है त। अब यो आयो होइन, अब त्यस पछाडि अब यो आयो भने अब सल्भ गरौँ न त इक्वेसन। ल त्यही गर्ने हो क्या। ल मैले के गरेँ तिमीहरूलाई सजिलो पारिदिनको लागि वाइमा सजिलो पारिदिउँ कि एक्समा सजिलो, कसरी गर्छु तिमीहरूले गर्ने हो यो। अब ल मैले यस्तो गरेँ अरे x minus 1 equal to y राखिदिएँ भने वाइको ठाउँमा यो ट्याक्ल्याक ट्याक्ल्याक लगेर हालिदिउँ भने why solve हुन्छ, दुईवटा इक्वेसन आउँछ, एक्सको दुईवटा भ्यालु आउँछ यहाँ है त। यो बनाएको बुझ्यौ, त्यही इक्वेसनलाई वाइ उता लगेर लेखेको मात्रै हो यहाँ युज गर्नलाई क्या। ल भन्नुको मतलब यो दिएको छ होइन, यो दिएको छ नि त। सल्भिङ कर्ड एन्ड यहाँ आएर हेर है त, सल्भिङ कर्ड एन्ड सर्कल। अब के भयो त यहाँ आएर 2 छ, जे गर्दा पनि हुन्छ, यक्स एक्लै पार्दा पनि हुन्छ, वाइ एक्लै पार्दा पनि हुन्छ। ल यसमा जे गरे पनि केही मतलब हुँदैन। प्लस अनि यहाँ आएर 2 छ, वाइ भनेको के छ अरे एक्स माइनस 1 छ, बुझ्यौ? यो एक्स माइनस 1 को स्क्वायर हालेको वाइको स्क्वायर हो नि त, वाइ भनेको एक्स माइनस 1 हो, त्यसको स्क्वायर हाले minus 2x minus 6y minus 25 equal to 0। तिमीहरूलाई सर्टकट तरिकाले सल्भ गर्न सिकाऊँ कि लङकट तरिकाले सल्भ गर्न सिकाऊँ?
सर्ट दाइ।
सर्ट।
सर्ट एकचोटि एरेन्ज चाहिँ गरिदिउँ ल, यति धेरै पनि सर्ट नगरौँ न, तिमीहरूको फेरि मार्क्स काटिन सक्छ कि। एकचोटि मल्टिप्लाई गरेर चाहिँ राखौँ अनि यसो क्वाड्राटिक फर्मसम्म चाहिँ लगौँ ल, यति चाहिँ गरौँ न, केही हुँदैन तिमीहरूको, नत्र मार्क्स काटिन्छ कि फेरि अति नै गऱ्यो भने चाहिँ। एक्स स्क्वायर प्लस यसको फर्मुला भनिदेऊ त मलाई, x square minus 2x plus 1 भयो माइनस 2x। ए यहाँ वाइ छ नि त, वाइको ठाउँमा चाहिँ किन नहालेको हामीले, तिमीहरूले किन नहालेको? वाइ भनेको पनि एक्स माइनस 1 होइन र, y x minus 1 minus 25 equal to 0। हटा यहाँ हाल्नु पर्दैन त तिमीहरूले, वाइ छ नि त। ल minus 2x minus 6x minus minus plus 6 minus 25 equal to 0 भयो। अब यसलाई अब चाहिँ म डाइरेक्टली यस्तो आउँछ होला एन्सर 4, हेर त यो 2 र 2 भनेको 4x square भयो। मैले अलिकति डाइरेक्ट लेख्दै ल, 12x minus 17 equal to 0। तिमीहरूलाई यो इक्वेसन सल्भ गर्न आउँछ कि आउँदैन? यो क्वाड्राटिक इक्वेसन छ। क्वाड्राटिक इक्वेसन भनेको मोड 5 3मा हेर त, क्यालकुलेटरमा थिच त, मोड थिच अनि 5 थिच अनि 3 थिच त, क्वाड्राटिक इक्वेसन सल्भ गर्ने आउँछ। अनि यहाँ आएर एबिसी जस्तो यस्तो म्याट्रिक्समा हाल्ने आउँछ, त्यसको ठाउँमा 4 हाल अनि माइनस 12 हाल अनि माइनस 17 हाल त, अनि यक्सको भ्यालु निकाल त। यक्सको भ्यालु दुईवटा आउँछ, एन्सर एन्सर थिच्नु पऱ्यो, एउटा आइसकेपछि फेरि इजिकल टु थिच्नु पऱ्यो अनि अर्को एन्सर आउँछ। यो गर त गाइस, कति आयो?
म
पोइन्टमा आएर।
अँ पोइन्टमै आउँछ, भन न पोइन्टमा।
4.04।
ल 4.04 र अनि अर्को भनेको माइनस 1.04 आयो है। आयो कि आएन यति?
आयो।
ल यहाँ हेर है त, यो क्वेसनमा केही न केही इरोर छ क्या, त्यही भएर यस्तो आयो। तिमीहरूलाई चाहिँ पछि क्वेसनमा एक्जाममा आइहाल्यो भने यो फ्याक्टराइज हुने खालकै क्वेसन दिन्छ क्या, त्यही भएर यस्तोलाई आयो। अहिलेको लागि चाहिँ मैले माइनस 1सँग बराबर हुन्छ, यो चाहिँ 4सँग बराबर हुन्छ भनेर मैले एज्युम गरिदिएँ ल, यो सजिलो पार्नको लागि क्या।
हुन्छ दाइ।
भन्नुको मतलब यक्स पोइन्ट र यक्स पोइन्ट आयो भने अब तिमीहरूले यसैबाट वाइ निकाल्न सक्दैनौ र। वाइ भनेको त एक्स माइनस 1 होइन र, वाइ भनेको त एक्स माइनस 1 होइन र, वाइ भनेको एक्स माइनस 1 होइन र। अब यहाँ आएर के भयो, एक्स भनेको त माइनस 1 माइनस 1 भनेको चाहिँ कति भयो, माइनस 2 भयो। अब यसको लागि एक्स भनेको 4 माइनस 1 भनेको 3 भयो। भन्नुको मतलब ओभरअलमा एक्स कमा वाइ भनेको यसको लागि र यसको लागि एक्स कमा वाइ भनेको कति कति आयो, एक्स भनेको माइनस 1 अनि माइनस 2 आयो, अनि यसको लागि एक्स भनेको कति आयो, 4 कमा 3 आयो। गाह्रो भयो तिमीहरूलाई यो निकाल्नलाई?
छैन दाइ।
ल माइनस 1 कमा माइनस 2 भन्ने आयो, यो कति आयो, 4 कमा 3 भन्ने आयो। अब हामीले निकाल्न आँटेको सर्कलको यो के अरे, डायमिटर हो क्या, निकाल्न आँटेको सर्कलको डायमिटर हो क्या, क्वेसनले त्यही भनेको थिएन, निकाल्न आँटेको सर्कलको डायमिटर हो।
हो दाइ।
अब डायमिटरको इन्ड पोइन्ट तिमीहरूलाई थाहा छ भने सर्कलको इक्वेसन निकाल्न आउँदैन?
आउँछ।
Now equation of required circle, अब के गर्ने, पोइन्ट यस्तो भनिदिउँ ल, पोइन्ट -1 comma -2 and 4 comma 3 acts as end point of diameter लेखौँ ल, इन्ड पोइन्ट अफ डाया भनेर लेखिदिएँ। अब यो भन्नुको मतलब एक्स माइनस एक्स वान र y x minus x two, x minus x two plus y minus y one, y minus यही हिजो यही पढेको होइन र जिरो भनेर।
हो दाइ।
एक्स माइनस एक्स वान भनेपछि ल यो एउटालाई एक्स वान why one भनिदिउँ, यसलाई एक्स टू वाई टू भनेर भनिदिउँ। ल डायमिटरको इन्ड पोइन्ट हो नि त, अर्कोको डायमिटर हामीले निकाल्न आँटेको सर्कलको डायमिटर भनेर भनेको थियो क्या। त्यही भएर भनेपछि माइनस माइनस प्लस वान भयो, अनि यहाँ आएर एक्स एक्स टू भनेपछि माइनस फोर भयो, plus y minus y one भनेपछि प्लस टू भयो, अनि यहाँ आएर कति भयो y minus three equal to zero भयो। ल ल अब यसलाई मल्टिप्लाई गरेर तिमीहरूलाई देखाइराख्नु पर्छ र तिमीहरूले गर्ने है यहाँदेखि फर्दर मल्टिप्लाई चाहिँ। यो चाहिँ हाम्रो रिक्वायर्ड सर्कलको इक्वेसन। मल्टिप्लाई भनेको एक्सले दुईटैचोटि माइनस प्लस वानले दुईचोटि मल्टिप्लाई, वाइले दुवैचोटि मल्टिप्लाई, टूले दुवैचोटि मल्टिप्लाई गर्ने हो क्या, बुझ्यौ?
दाइ।
ल तिमीहरूलाई चाहिँ म
यतिकै छोड्दा नै हुँदैन।
यस्तो छोड्न चाहिँ पाइँदैन। ल सर्कलको इक्वेसनको फर्मेट के हो तिमीलाई थाहा छ थाहा छैन? तिमीलाई अघि नै भनेको होइन मैले, x square plus y square plus two gx plus two fy plus सीको फर्मेटमा हुनु पर्यो भाइ, न त फेरि थाहा हुँदैन यो सर्कल हो कि के हो के हो नि। ल
यस्तो खालको क्वेसन छैन दाइ।
यस्तो झुक्क्याउने क्वेसन छ नि। ल भन भाइ, क्वेसन पढ त।
Find the value of k if the length of the tangent from the point 1, 2 to the circle x square plus y square plus x plus y minus 4 is equals to 0 and 3x square plus 3y square minus x minus y minus k is equals to 0 are in the ratio 4 is.
ल ल अब सुन, तिमीहरूलाई मैले अस्ति एउटा नयाँ कुरा पढाएको थिएँ। तिमीहरूलाई के कुरा पढाएको थिएँ भन्दाखेरि तिमीहरूलाई मैले पढाएको भनेको चाहिँ उयो पढाएको थिएँ, ट्यान्जेन्टको इक्वेसन मैले सुरु दिन नपढाइकन डाइरेक्टली ट्यान्जेन्टको equation x one x one y y one plus g x plus x one अनि plus f y plus y one plus c भनेर is equal to zero भनेर मैले के गराएको थिएँ, ट्यान्जेन्टको इक्वेसन पढाएको थिएँ। सुन्नु है त, यो क्वेसन गर्नुभन्दा अगाडि ब्याकग्राउन्ड सुन्नु पऱ्यो नि त। त्यही भएर यो के बनाएको थिएँ, इक्वेसन अफ ट्यान्जेन्ट भनेर पढाएको थिएँ तिमीहरूलाई होइन। कति बेलामा, सेन्टर एच के भएको बेलामा अथवा माइनस जी कमा माइनस एफ भएको बेलामा, यो दुइटै भन्नु एउटै होइन। यो भएको बेलामा मैले यो के बनाएको थिएँ, ट्यान्जेन्टको इक्वेसन भनेको थिएँ। क्वेसनले यहाँ आएर रोनिस भाइ, क्वेसनले यहाँ आएर के भनिरहेछ, ट्यान्जेन्टको लेन्थ भनिरहेछ। ला नयाँ कुरा आयो त यहाँ आएर त होइन त। ट्यान्जेन्टको लेन्थ त अहिलेसम्म सुनेका थिएनौँ नि त। ट्यान्जेन्टको लेन्थ भनेको त एउटा सर्कल हुन्छ, एउटा सर्कल हुन्छ यत्रो। यो ट्यान्जेन्टको लेन्थ के हो, कहाँबाट थाहा पाउनु, कहाँसम्म जान्छ यो लेन्थ थाहा हुन्छ त हामीसँग? थाहा हुन्छ भन त, थाहा नै हुँदैन ट्यान्जेन्टको लेन्थ कत्रो हो कत्रो हो भन्ने कुरा। त्यही भएर अब ट्यान्जेन्टको लेन्थको कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि यस्तो होइन, ट्यान्जेन्टको लेन्थ तिमीहरूले बुझ्दाखेरि यसरी नबुझ्ने है। यो चाहिँ मेरो फेरि मेरो पेन बिग्रेर हो क्या, पेन बिग्रेर प्लस पसिना आएर यो म लेखेको हो कि भइहाल्छ अब। ल अब हेर है, ट्यान्जेन्टको लेन्थको कन्डिसन चाहिँ के कस्तो हो त भन्दाखेरि अब तिमीहरूले बुझ्नुपर्ने ट्यान्जेन्ट लेन्थ आउने बित्तिकै बुझ्नु पर्यो कि एउटा सर्कल छ अरे, ट्यान्जेन्ट यहाँबाट स्टार्ट भएको छ भने त्यो ट्यान्जेन्ट चाहिँ एउटा कुनै एउटा 8 भन्ने पोइन्टमा हुन्छ। ट्यान्जेन्टको लेन्थ चाहिँ एक्स वान why one भन्ने कुरा बुझ्नु पर्यो तिमीहरूले। के बुझ्नु पर्यो अरे, ट्यान्जेन्ट लेन्थ भन्ने बित्तिकै अब यो हो ट्यान्जेन्ट लेन्थ भन्ने कुरा बुझ्नु पर्यो। के अरे, ल ट्यान्जेन्ट लेन्थ। अब यो ट्यान्जेन्ट लेन्थको फर्मुला हेर है, कपीको टपमा लेखिहाल्ने है। ट्यान्जेन्ट लेन्थको फर्मुला चाहिँ के हो त भन्दाखेरि केही पनि नभएर सर्कलकै इक्वेसन हो। के हो, सर्कलकै केही इक्वेसन हो, तर बट के हो त भन्दाखेरि एक्सको ठाउँमा एक्स वान हाल्नु पर्यो, वाइको ठाउँमा why one हाल्नु पर्यो। भन्नुको मतलब इजी पिजी तिमीहरूलाई के भन्यो भने यो कुरा चाहिँ सम्झिनु पर्यो ल, सर्कलकै इक्वेसन हो भन्नुको मतलब। अब तिमीहरूलाई सर्कलको इक्वेसन भनेको सपोजको लागि यस्तो दियो अरे, x square plus y square plus two x plus two y plus 15 दियो अरे क्या भाइ मेरो भाइ। सर्कलको इक्वेसन त यस्तो हो नि त, तिमीहरूलाई थाहा छ नि सर्कलको इक्वेसन। अब ट्यान्जेन्टको इक्वेसन चाहिँ के भयो त भन्दाखेरि x one square plus y one square plus two x one plus two y one plus 15 equal to zero, 15 equal to zero चाहिँ लेख्नु भएन ल लास्टको।
इक्वल टु 0 चाहिँ लेख्नु भएन। यो कुरा बुझ्यौ कि बुझेनौ भन त, ट्यान्जेन्टको लेन्थको कुरा। अनि x1 y1 भनेको चाहिँ के हो त दादा भनेर भन्छौ भने चाहिँ यो पोइन्ट हो क्या, कहाँ कहाँ कुन लेन्थसम्म निकाल्नु पर्ने कुरा हो त्यो कुरा चाहिँ यो हो ल, ट्यान्जेन्टको लेन्थ x1 र y1। कुरा बुझ्यौ कि बुझेनौ? ट्यान्जेन्टको लेन्थको कुरा सजिलो छ, घोक्ने होइन क्या, घोक्नै परेन। यति भन्ने के भन्ने, अब मैले क्वेसन तिमीलाई एकछिनमा सोध्छु, यो क्वेसन गरिसकेपछि पनि सोध्छु, ट्यान्जेन्ट लेन्थ फर्मुला के हो रोनिस भाइ भनेर भन्यो भने के भन्ने रोनिस भाइ? रुट अन्डरभित्र सर्कलकै इक्वेसन हो, एक्सको ठाउँमा x1 हाल्ने, वाइको ठाउँमा y1 हाल्ने हो, क्वेसनले जे इक्वेसन भनेको छ त्यही इक्वेसन हो भनेर भन्ने। बुझ्यौ कि बुझेनौ?
बुझ्यो।
कहाँदेखि हुँदो रहेछ यो ट्यान्जेन्टको लेन्थ भन्ने कुरा पनि बुझ्यो? कहाँदेखि अरे? यो स्टार्टिङ पोइन्टदेखि त्यो एउटा 8 भन्ने पोइन्टसम्म चाहिँ ट्यान्जेन्ट लेन्थ हुँदो रहेछ। यो लेख्यो कपीको टपमा अथवा नयाँ कुरा है यो आउँदैन नि। ल अब यति कुरा भयो भने के भन त, ल यहाँ हेर है त, यो त मेरो पेन त लास्टै धोका दिइरहेको छ है पेनले त। ल एक सेकेन्ड यहाँ हाल्दा हुन्छ कि, ए यहाँ हाल्दा चाहिँ बरु अलिक जान्छ। ल अब क्वेसन पढ, अब क्वेसन पढ भाइ, अब चाहिँ क्वेसन पढ, पढ रोनिस भाइ, रोनिस भाइ के यस्तो माइक खोलेर अफ गरेको हौ? ल पढ।
Find the value of k if the length of the tangent from the point 1, 2 to the circle x square plus y square plus x plus y minus 4 is equals to 0 and 3x square plus 3y square minus x minus y minus k is equals to 0 and in the ratio of 4 is to 3.
ओ अब तिमीहरूले ध्यान दिनुपर्ने कुरा, मैले अस्ति एउटा कुरा पनि भनेको थिएँ, स्ट्यान्डर्ड इक्वेसन केमा हुनुपर्छ अरे? स्ट्यान्डर्ड इक्वेसन यो भयो त, यो स्ट्यान्डर्ड इक्वेसन हो भाइ
होइन।
होइन? किन होइन भन्दाखेरि जहिले पनि सर्कलको इक्वेसन चाहिँ यक्स स्क्वायर र वाइ स्क्वायरको अगाडिको कोएफिसिएन्ट चाहिँ 1 हुनै पर्यो, यहाँ 1 आउनै पर्यो। तर क्वेसनले हामीलाई यहाँ आएर अर्को क्वेसनमा एउटा सर्कल यो यसमा यो र 3 र 3 त एक्स्ट्रा दियो नि त, त्यही भएर यसलाई मिलाउनको लागि सुरुमा हामीले यही इक्वेसनलाई नै मिलाउनको लागि हामीले यो इक्वेसन भन्नुको मतलब चाहिँ मैले यस्तो लेखेँ भने तिमीहरू मलाई कुट्छौ कि कुट्दैन? X square plus y square minus x divide by 3 minus y divide by 3 minus k divide by 3 लेखेँ भने तिमीहरू मलाई कुट्छौ र?
9।
यो लेख्नु र त्यो लेख्नु एउटै होइन र, 3 कमन तानेर अनि 0सँग उता लगेर खेलाइदिएको मात्रै त हो होइन?
हो।
ल यो सर्कलको ठाउँमा चाहिँ म मुनिको सर्कल लेख्छु ल, केही गरेको होइन, 3 कमन तानेको मात्रै हो। ल अब क्वेसनले के भन्नु भन्ने कुरा बुझौँ ल, तिमीहरूले त पढेनौ क्वेसन मजाले ध्यान दिएर होइन। यहाँ आएर के छ अरे त, दुईवटा सर्कल छ अरे, एउटा मैले कोअर्डिनेट बनाएँ, कोअर्डिनेट भन्दा नि ग्राफ जस्तो बनाएँ, तिमीहरूले नबनाउँदा हुन्छ, एक्स र वाइ भन्ने बनाएँ। यहाँ एउटा सर्कल छ अरे, सुरुको सर्कल हेर है, सुरुको सर्कलको इक्वेसन के दिएको छ? X square plus y square plus x plus y minus 4 equal to 0 भन्ने एउटा सर्कल दिएको छ। क्वेसनले के भनेको छ? Find the value of k if the length of the tangent from point यति भएर भनिरहेको छ। भन्नुको मतलब एउटा पोइन्ट कहाँ दिएको, त्यो पोइन्ट 1, 2 लगभग लगभग यहीँनिर होला होइन, यो 1, 2 हो। अब क्वेसनले के भनेको छ, यो सर्कलको ट्यान्जेन्ट लेन्थ भनेको यो हो कि होइन? सर्कलमा ट्यान्जेन्ट भएर गएको यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। त्यस एउटा यो मानिदिएको क्या अहिलेको लागि, यसलाई मैले L1 भनेर माने भने बुझ्छौ तिमीहरूले? ट्यान्जेन्ट 1 भनेर मान्ने खोजेको, अथवा LT1 भनेर लेख्दा पनि हुन्छ, लेन्थ अफ ट्यान्जेन्ट भनेर भन्दा पनि हुन्छ। यो भनेको L1 तिमीहरूले डाइरेक्टली मलाई अब के भन्न सक्छौ भन त, यो x1 y1 हो भन्ने कुरा थाहा छ तिमीहरूलाई, 8 यति भन्ने बित्तिकै भनेपछि L1 भनेको यही सर्कलको इक्वेसन हो, यही x1 square plus y1 square plus x1 plus y1 minus 4 हो भन्ने कुरा बुझ्यौ कि बुझेनौ? यो भन्नुको मतलब रुट अन्डरभित्र x1 y1 भन्नुको मतलब त यो पोइन्ट क्या, 1 र 2 हाल्ने। ल 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस x1 भनेको 1 प्लस y भनेपछि 2 माइनस 4 गर्यौ, अनि यो गर्दाखेरि कति भयो, यो प्लस 4 र माइनस 4 काटिहाल्यो, त्यस पछाडि 2 4 रुट अन्डर 4 भयो, यो भनेको कति भयो, 2 भयो। L1 भएको 2 भएको कसले बुझेन भन त? L1 मैले के भनेको थिएँ, लेन्थ अफ the tangent भनेको सर्कल जे दिएको हुन्छ त्यही इक्वेसन हुन्छ भनेर भनेको थिएँ। जस्ट एक्सको ठाउँमा x1 वाइको ठाउँमा y1 हुन्छ, यसको हार्ड एन्ड फास्ट रुल नै छैन लेन्थ अफ ट्यान्जेन्टको। एउटा पोइन्ट दिएको थियो यो पोइन्टबाट, अनि Find the value of k if the length of the tangent from the point यति टु सर्कल यति एन्ड यति भनेर भनेको छ। दुइटै सर्कलको लागि चाहिँ ट्यान्जेन्ट लेन्थ निकाल भन्ने जस्तो हो क्या। यो चाहिँ सुरुको सर्कल भयो, यो सेकेन्ड सर्कल भयो है त। सेकेन्ड सर्कलमा पनि के छ अरे? ट्यान्जेन्ट लेन्थ छ अरे। यो ट्यान्जेन्ट लेन्थलाई चाहिँ L2 भनेर मान्ने। यो सर्कलको इक्वेसन के छ? अर्को सर्कलको इक्वेसन यक्स, मैले नयाँ बनाएको लेख्दैछु है म, x square minus x square plus y square minus x divide by 3 minus y divide by 3 minus k divide by 3 equal to 0 भन्ने सर्कल हो कि होइन अर्को हो। यसको लेन्थ सर्कलको ट्यान्जेन्ट लेन्थको फर्मुला पनि मलाई तिमीहरूलाई मजाले थाहा छ। X one square plus y one square minus x one divide by 3 minus y one divide by 3 minus k divide by 3 हो भन्ने कुरा थाहा छ। अब एक्स वान why one भनेको पनि यही पोइन्ट हो भन्ने कुरा पनि थाहा हुनु पर्यो। यही एउटा पोइन्टबाट ट्यान्जेन्ट बनाएको हो भनेपछि यो मुनिको हल्का म इरोर गरिदिन्छु ल, यहाँसम्म चाहिँ यतिमै झुक्किन्छौ ल। अब रुट अन्डरभित्र के भयो भन त, वानको स्क्वायर भनेको त वान नै भयो, टूको स्क्वायर भनेको 4 minus 1 divide by 3 minus 2 divide by 3 minus k divide by 3 भयो। यति सबैलाई तिमीहरूले यसो क्यालकुलेटरमा राखेर एकैचोटि निकालिदिन पनि सक्छौ। यति सबै राखेर गऱ्यो भने चाहिँ यहाँ हेर है त, यतिकै पनि निक्लिने रहेछ। बेस सेम छ भनेपछि यो -3 डिभाइड बाई 3 भनेको कति हुन्छ भन त, हेर यो भनेको -1 by 3 minus 2 divide by 3 भनेको त बेस सेम छ भने चाहिँ -3 डिभाइड बाई 2 भयो, यो र यो काट्यो 3 डिभाइड बाई 3 भयो, -1 भयो क्या। यति भनेको -1 रहेछ, -1 र +1 काटियो भने त 4 मात्रै बाँकी रह्यो। नत्र क्यालकुलेटर तिमीलाई यो गाह्रो लाग्यो भने क्यालकुलेटरमा ट्याक्कसँगले यति सबै मात्रै यति मात्रै हाल, यो हाल्दाखेरि 4 एन्सर आइदिन्छ। 4 plus 4 minus k divide by 3 आयो। यहाँसम्म तिमीहरूले गरेको बुझ्यौ कि बुझेनौ भन त, गर त एकचोटि यहाँसम्म। ओए कहाँ छौ तिमीहरू?
दाइ त्यो लेन्थको फर्मुला के एक्स वान होल के अरे sorry square plus y one square minus a square पनि हो। मतलब
ए स्क्वायर चाहिँ कहाँ छ?
होइन, मैले बुकमा त्यही देखेको थिएँ कि दाइ,
के भन्दैछु म भनौँ न, यो सबैको होल स्क्वायर हो क्या। मतलब यो जे छ एक्स वानको स्क्वायर, मतलब यहाँ भन्नुको मतलब तिमीले के भन्यौ, मैले कुरै बुझिनँ। ए को स्क्वायर अरे, ए त कहाँ छ युज भएको?
माइनस ए स्क्वायर लेखेको थिएँ कि दाइ बुकमा चाहिँ।
माइनस ए स्क्वायर चाहिँ कहाँको ए स्क्वायर भाइ?
त्यही x one square plus y one square minus a square root under भित्र चाहिँ।
यति हो क्या मैले भनेको। त्यो अब तिमीहरूले कसरी पढ्छौ यो चाहिँ सजिलो हो। मैले के भने सुरुमा स्ट्यान्डर्ड फर्ममा लगेर त्यसपछि ट्याक्लाक्कसँगले राख्दाखेरि भइहाल्छ क्या। तिमीले त्यही बुककै फर्मुला युज गर्यौ भने पनि, त्यही अनुसारले युज गर्यौ भने यही नै एन्सर आउँछ। के फरक आयो र?
होइन दाइ, मैले गर्ने हो।
यति हो। त्यही थ्रीलाई डाइरेक्टली युज गर्न खोजेको होला त्यसले, त्यस्तो केही छैन क्या।
हुन्छ दाइ।
जे छ त्यही राखिदिने हो क्या। मैले के तिमीलाई झन् सजिलो सिकाएको, झन् ट्यान्जेन्ट लेन्थ आउने बित्तिकै त्यही एउटा पोइन्ट सम्झिने अनि सर्कलको इक्वेसन जे छ त्यही राखिदिने, एक्स वानको ठाउँमा एक्स, एक्सको ठाउँमा एक्स वान, वाइको ठाउँमा why one राखिदिने क्या। ल अब क्वेसनले चाहिँ के भनिरहेछ भने यो दुईटा सर्कलबाट बनेको लेन्थ अफ ट्यान्जेन्टको रेसियो चाहिँ 4:3 छ अरे। भन्नुको मतलब सुरुको सर्कलको लेन्थ डिभाइड बाई अर्को सर्कलको लेन्थ गर्दाखेरि चाहिँ 4/3 आउँछ अरे भन्न खोजेको क्या। सुरुको सर्कललाई सुरुमै राख्नु पर्यो है त। यस्तो हुँदाखेरि चाहिँ भन्नुको मतलब L1 divide by L2, L1 divide by L2 भनेको कति अरे? 4 डिभाइड बाई 3 हो। भनेपछि L1 कति हो? L1 2 हो। L1 2 होइन र? 2 हो। अनि L2 कति हो? Root under 4 minus k divide by 3 हो, equal to 4 divide by 3 हो। अब तिमीहरूले यसलाई सल्भ गर्न के मैले सिकाइराख्नुपर्छ र केटाकेटी जस्तो? कि सिकाइदिनुपर्छ क्यालकुलेटरबाट एकैचोटि?
पर्दैन दाइ।
अस्ति नै मैले सिफ्ट सल्भ गरेर सिकाएको तरिकाले सल्भ गर्दा पनि भयो, स्क्वायरिङ बोथ साइड यताउता मल्टिप्लाई गरेर एलसिएम लिएर गर्छौ भने पनि गर्दा भयो। यसबाट चाहिँ के को भ्यालु चाहिँ कति आयो? 21 डिभाइड बाई 4 आयो। ल के को भ्यालु हेर है त। एकचोटि म क्यालकुलेटरबाट तिमीलाई क्विक तरिकाले सिकाउने तरिकाले गर्छु, तिमीहरूले मैले जे भन्छु यहाँ स्टेप्स, क्यालकुलेटरको स्टेप्स लेख्छु, एकचोटि क्यालकुलेटरको स्टेप लेख्छु। तिमीले मैले जे भन्छु क्यालकुलेटर देखाउँदिनँ, जे भन्छु त्यही गर। तिमीहरू के जस्तो क्यालकुलेटर युज गरेर गर्न आँट्दैछु ल। सुरुमा तिमीहरूको क्यालकुलेटर अहिलेको लागि अफ छ, त्यसलाई अन गर। 1 नम्बर स्टेपमा के गर, अन गर। अन गरिसकेपछि त्यसलाई के गर त भन्दाखेरि 2 नम्बरमा यो फर्मेट जस्तो छ क्यालकुलेटरमा सेम त्यही राख, जस्ट यस्तो राख, 2 डिभाइड बाई रुट अन्डरभित्र अनि 4 माइनस के भन्ने कुरा छैन, त्यसको लागि चाहिँ यक्स लेखेर डिभाइड बाई 3 लेख, यो लेख, अनि is equal to पनि लेख, 4 डिभाइड बाई 3 लेख। अब कसरी लेख्ने भन्ने कुरा म सिकाइदिँदै सिकाइदिँदै जान्छु। यो लेख्न चाहिँ पख ल, एकैछिन पख ल, अब तिमीहरूलाई म त्यो गर्ने बनाइदिन्छु। ल यहाँ हेर है त, मैले सुरुमा क्यालकुलेटर अन गरेँ नि, यो टाइप गर्न मात्रै सिकाउँछु है म, त्यस पछाडि अरू चाहिँ स्टेप नै भनिदिन्छु। 2 लेख्ने, अनि 2 लेखेपछि यहाँ डिभाइड छ, यो डिभाइडमा गयो, यहाँ हेर त क्याल्कदेखि तलपट्टि डिभाइड छ, 2 यो डिभाइड थाहा छ, यस्तो धेरै चाहिँ गर्नु पर्दैन। अनि रुट अन्डरभित्र 4, अनि मैले माइनस लेखेँ। अब यो यक्स लेख्न चाहिँ आउँदैन, यक्स लेख्नको लागि के लेख्ने, अल्फा लेख्ने। अल्फा यहाँ हेर है, माथि अल्फा छ, अल्फा, यो अल्फा, यो अल्फा, अल्फा लेख्ने, अल्फा लेखेर यक्स लेख्ने, दुई तिनचोटि थिच्ने होइन, एकचोटि मात्रै थिच्ने अल्फा चाहिँ। अनि फेरि डिभाइडमा जाने यसरी, अनि अल्फा डिभाइड बाई 3 भन्ने छ, मतलब जे होस् यक्स डिभाइड बाई 3 भन्ने भयो, ठ्याक्कै त्यही भयो। त्यस पछाडि साइड साइडको थिच्ने, अझै साइडको पर जाने अनि माथितिर जाने। त्यस पछाडि is equal to चाहियो, is equal to लेख्नको लागि फेरि अल्फा थिच्ने, एकचोटि अल्फा थिच्ने, फेरि अल्फा थिच्ने अनि is equal to थिच्ने। त्यस पछाडि 4 थिच्ने अनि डिभाइड बाई 3 थिच्ने। क्यालकुलेटरमा यति थिचेपछि क्यालकुलेटरमा के आयो भन्दाखेरि पक्का ल म पनि टाइप गरिहाल्छु, 2 रुट अन्डरभित्र 4 minus alpha x divide by 3 is equal to 4 divide by 3। यति लेखिसकेपछि 3 नम्बरको स्टेपमा के लेख्ने, अब सिफ्ट लेख्ने, के लेख्ने, सिफ्ट मात्रै एकचोटि थिच्ने, केही is equal to नथिच्ने, यति लेखेर सिफ्ट थिच्ने। सिफ्ट थिचिसकेपछि अब के गर्ने, सल्भ थिच्ने। अब के गर्ने, सल्भ थिच्ने, सिफ्ट थिचेर सल्भ थिच्ने। अनि सिफ्ट थिचेर सल्भ भनेको कहाँ छ, ठ्याक्कै मुनि सिफ्टकै तलपट्टि सल्भ छ क्या, क्याल्क जे होस् क्याल्कमा लेखेको छ, क्याल्क थिच्ने, सिफ्ट र क्याल्क थिच्ने, सिफ्ट थिचेर क्याल्क थिच्ने। त्यस पछाडि सल्भ फर एक्स भनेर क्वेसन आयो, त्यहाँ आएर सल्भ फर एक्स भनेर आयो। त्यसमा जे होस् 1 2 3 जे लेखेर पनि 2 लेखेर त्यस पछाडि 2 लेख, आफै रेन्डमली 2 लेख, अनि 2 लेख अथवा जेसुकै लेख, 2 3 4 जति लेखे पनि हुन्छ। त्यस पछाडि चाहिँ is equal to थिच, 2 थिचेर is equal to थिच, अनि एकछिन क्यालकुलेटर लोडिङ भयो जस्तो लाग्यो। त्यस पछाडि 5.25 आयो, आयो
आयो दाइ।
केही पनि छैन क्या, गाह्रो चाहिँ छैन। जस तिमीहरूले एक दुईचोटि प्राय ट्राई नगरेर गाह्रो हुने हो यो, मतलब के हो के हो लाग्ने हो क्वेसनमा, कसरी क्यालकुलेटरबाट सल्भ भयो डाइरेक्टली यस्तो भ्यालु भनेर टाइम सेभ चाहिँ हुन्छ, तर तिमीहरूले चलाउन जाने हो भने टाइम सेभ हुन्छ, न त दुर्गति हुन्छ, दुर्गति हुन्छ यसबाट चाहिँ।
दाइ एक्स राख्नै आएन।
एक्स राख्नै आएन। ल एक्स राख्नको लागि चाहिँ अल्फा थिच्ने, यहाँ हेर है त, म ठ्याक्कै यो एक्स मेटाइदिएर गर्छु ल। ल एक्स मैले मेटाइदिएँ, के गर्ने, अल्फा थिच्ने, अल्फा थिच त, अल्फा थिचेर अनि यो ब्राकेट क्लोज छ नि, यो ब्राकेट क्लोज, ब्राकेट क्लोजमा अल्फा एक्स छ क्या, ब्लू कलरले एक्स लेखेको छ, त्यो ब्लू कलर एक्टिभेट गर्न अल्फा थिच्ने हो क्या, अल्फा थिचियो, आयो। रोनिस भाइ के भयो?
झुक्केर हो।
ल अर्को क्वेसनमा गएँ है त म। अब त्यस्तै त्यस्तै हो यो क्वेसन। अब हिजो आउनेले फेर गर्छन्, आज आउनेले गरौँ ल मजाले बिस्तारै, तिमीहरूलाई फेरि भनिदिन्छु म। ल 5.25 आयो, त्यही हो 5.25 नै हो के को भ्यालु, त्यही के को भ्यालु निकाल भनेको थियो क्वेसनले। ल यो क्वेसन एकचोटि रोनिस भाइ पढ त एकचोटि।
Find the condition that the line Lx plus My plus N is equals to 0 should be tangent to the circle x square plus y square plus 2gx plus 2fy plus c is equals to 0.
ओ ल यो सर्कल भनेको कस्तो सर्कल दिएको अरे? यो भनेको त x square plus y square plus 2gx plus 2fy plus c equal to 0। यो स्ट्यान्डर्ड इक्वेसन हो कि होइन सर्कलको?
हो।
हो। सो स्ट्यान्डर्ड इक्वेसन भन्ने बित्तिकै यसको सेन्टर कति
माइनस जी माइनस एफ।
हो? Minus g comma minus f, केही कम्पेयरै गर्नु पर्दैन। यसको रेडियस कति हेर त,
रुट
C.
खाएको चाहिँ हेर त, खाएको कहाँ खाएको हो यो? ल त्यस पछाडि भन्नुको मतलब यसको सेन्टर कति रहेछ?
छैन दाइ।
Minus g comma minus f रहेछ। अनि एउटा लाइन रहेछ, यो लाइन चाहिँ ट्यान्जेन्ट हुने कन्डिसन हामीलाई चाहिरहेछ। भन्नुको मतलब पर्पेन्डिकुलर इक्वल टु रेडियस, थाहा छ नि। यो इक्वेसन चाहिँ के छ अरे? Lx plus my plus n equal to 0 भन्ने इक्वेसन रहेछ। यो इक्वेसन चाहिँ यो ट्यान्जेन्ट हुने कन्डिसन निकाल्नको लागि हामीलाई के थाहा छ? यो पर्पेन्डिकुलर हुन्छ भन्ने कुरा थाहा छ। ट्यान्जेन्ट चाहिँ सर्कलको रेडियससँग पर्पेन्डिकुलर हुन्छ, छोएर गएको छ भने पर्पेन्डिकुलर हुन्छ भन्ने थाहा छ। भन्नुको मतलब यहाँबाट आएको रेडियस चाहिँ केसँग बराबर हुन्छ अरे? पर्पेन्डिकुलर डिस्टेन्ससँग बराबर हुन्छ। अब यहाँ कसरी लेख्ने? भन्नुको मतलब to become tangent radius चाहिँ के हुनु पर्यो? Radius must be equal to perpendicular distance. Radius तिमीहरूलाई थाहा छ, यही हो, ठ्याक्कै रेडियस जे छ त्यही लेखिदिने रुट अन्डरभित्र। स्ट्यान्डर्ड इक्वेसन हो नि त, त्यही भएर G square plus F square minus C भन्ने छ हैन। उतापट्टि पर्पेन्डिकुलर डिस्टेन्स भनेको AX1 plus BY1 plus C divide by root अन्डरभित्र A square plus B square हो कि होइन? A square plus B square. मैले के भनेको थिएँ? प्लस माइनस लेख्ने, पर्पेन्डिकुलर डिस्टेन्स हो, यस्तो मोडुलस हुनुपर्ने हो, तर नलेख्ने मोडुलस हामी लेख्दिनौँ, थाहा छ नि। ल मलाई यसलाई योसँग कम्पेयर गर भने के हुन्छ? एएक्स प्लस बिवाई प्लस सीसँग कम्पेयर गर्दाखेरि ए को भ्यालु कति आयो? यल आयो। यमको भ्यालु कति आयो? यम, बीको भ्यालु चाहिँ यम आयो। ल बीको भ्यालु कति आयो? बीको भ्यालु चाहिँ कति आयो? यम आयो। त्यस पछाडि सीको भ्यालु कति आयो? यन आयो। त्यस पछाडि यो भनेको x1, यो भनेको y1, थाहा छ तिमीहरूलाई। अब मैले यतापट्टि त जे छ त्यही लेख्नु पर्यो, G square plus F square minus C, यतापट्टि प्लस माइनस। अब ए भनेको कति छ? यल छ है, यल। अनि यो भनेको जी छ है त। यो यस्तो क्या, यस्तो हो क्या, सिम्पल हेर्ने भने यो र सुरुको मल्टिप्लाई, यो र यो मल्टिप्लाई, अनि बाँकी रहेको जे छ त्यही लेख्ने हो क्या। सुरु सुरुको मल्टिप्लाई, सेकेन्ड सेकेन्डको मल्टिप्लाई हो क्या। ल मैले अब त्यो फर्मुला पनि हेर्नै पर्दैन त्यति भएपछि। भनेपछि माइनस जिएल भएछ अनि माइनस एफएम भएछ क्या, अनि सी भनेको चाहिँ प्लस एन भयो क्या। अनि मुनिपट्टि चाहिँ लेख्नु पर्यो अब L square plus M square, L square plus M square भनेर। ल यति भइसकेपछि यही नै हो required condition for become tangent भनेर लेखिदिने हो। अब यसको केही छैन, प्यारामिटरै यति नै हो। बुझ्यौ? गाह्रो भयो?
छैन दाइ।
मलाई अब एकजनालाई सोध्छु ल, समीप भाइ, ओइ समीप भाइ, समीप, ओइ समीप,
हजुर।
तिमीले नि नाइन क्लासको कुरा गरेको मेरो भाइ, नाइन क्लासको कुरा ल।
हजुर।
नाइन क्लासलाई पछाडि गएर हाम्रो लाइफमा पछाडि गएर हेर्दाखेरि एउटा यहाँ एउटा लाइन भन्ने थियो, यहाँ अर्को लाइन भन्ने थियो क्या। यो दुईटा लाइन चाहिँ प्यारलल छ अरे भन्ने कुरा देख्यौ तिमीले? प्यारलल रहेछ भनेर, यो साइनले प्यारलल रहेछ भन्ने कुरा जनायो हो किन भन त? जनायो।
हजुर।
अब मैले के भने मेरो भाइ, AX plus BY plus C equal to 0 भन्ने चाहिँ यो लाइनको इक्वेसन हो भने यो लाइनको इक्वेसन चाहिँ के हुन्छ भन त?
AX plus BY plus K equals to 0।
हो, गुड। तिमीलाई मैले रियलमा भेट्यो भने एउटा चक्लेट दिन्थेँ म, साँच्चीकै मेरो भाइ, एउटा चक्लेट खान्थ्यौ तिमीले आज।
हुन्छ।
हुन्छ भन्दैछ, पाएनौ त चक्लेट त टाढा छौ, न त दिन्थेँ, साँच्चीकै दिन्थेँ ल एउटा चक्लेट। ल यो कुरा बुझ्छौ है तिमीहरूले? कुनै पनि एउटा इक्वेसनको सर्कल थाहा छ भने त्यो सर्कल अरे लाइनको थाहा छ भने equation of line parallel to that line भनेको चाहिँ के मात्रै कन्सट्यान्ट मात्रै फरक हो भन्ने कुरा हामी क्लियर छौँ। नाइन क्लास क्लियर छौँ हामी। 11 क्लासमा के पढ्यौँ त्यो पो थाहा छैन त, नाइन क्लासमा पढेको त थाहा छ नि त होइन? ल त्यस पछाडि अब यो सरको यो क्वेसन हेरिदिउँ न त, के भनेको रहेछ क्वेसनले।
ल क्वेसन हेरौँ एकचोटि, पढौँ पढौँ। समीप भाइले नै पढ्छ। ल समीप भाइ पढिदिउँ, आज के पढ्दो रहेछ।
Find the equation of the tangent to the circle x square plus y square minus 6x plus 4y equals to 12, which are parallel to the line 4x plus 3y plus 5 equals to 0.
Oh good. ल के भनौँ भने नि भाइ, हामी इङ्ग्लिस पनि आउँछ नि हामीलाई समीप भाइ, हामी इङ्ग्लिस पनि अलिक इङ्ग्लिस नै पढ्छौँ नि होइन? होइन, यो आर भन्नुको मतलब के हो भन त?
हजुर।
आर भनेको दुईटा चिज छ कि छैन यहाँ भन त?
हो, दुईटा।
भन्नुको मतलब फाइन्ड, यहाँ हेर न, यो यस भन्नुको मतलब पनि दुईटा चिज रहेछ कि रहेन रहेछ?
दुईटा रहेछ।
हो। अनि find the equations of tangent भनेको के रहेछ? दुईटा ट्यान्जेन्ट रहेछ कि रहेन रहेछ?
दुईटा रहेछ।
क्लियर छौँ यो कुरा? यो कुरा क्लियर छौँ कि छैन क्वेसन हेरेर? ल यो कुरा क्लियर छौँ भने एउटा सर्कल बनाइदिउँ, क्वेसनले भनेअनुसार सर्कल बनाइदिउँ। ल एउटा सर्कल बनाइदिउँ है त क्वेसनले भनेअनुसार। यो सर्कलको इक्वेसन यति अरे, x square plus y square minus 6x plus 4y minus 12 equal to 0 लेख्यो भने तिमीहरूलाई समस्या छ र? माइनस 12 इक्वल टु 0 लेख्यो भने केही समस्या छैन, छ त? छैन। यसलाई स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गऱ्यो भने x square plus y square plus 2gx plus 2fy plus सीसँग compare गऱ्यो भने यहाँबाट 2gx भनेको माइनस 6xसँग कम्पेयर गरेर यक्स यक्स काट्यो, जीको भ्यालु माइनस 3 आयो, केही समस्या छैन। अनि 2fyलाई चाहिँ केसँग कम्पेयर गरेँ? 4yसँग कम्पेयर गरेँ, वाइ वाइ काटिहाल्यो, एफको भ्यालु 2 आयो, केही समस्या छैन। अनि सीको भ्यालु त डाइरेक्टली माइनस 12 आयो, केही समस्या छैन कम्पेयर गरेको। भन्नुको मतलब सेन्टर कति आयो? सेन्टर भनेको माइनस जी कमा माइनस एफ हो। यो भन्नुको मतलब चाहिँ 3 कमा माइनस 2 रहेछ होइन? ल 3 कमा माइनस 2 रहेछ। त्यस पछाडि 3 कमा माइनस 2 रहेछ। त्यस पछाडि रेडियसको कुरा गरौँ। रेडियस भनेको केसँग बराबर छ? रेडियस भनेको g square plus f square minus c होइन र? G square plus f square minus c, यो भनेको रुट अन्डरभित्र 3को स्क्वायर भनेको 9 प्लस 2को स्क्वायर भनेको 4, अनि माइनस माइनस प्लस 12 भयो। यो र यो भनेको 13, 13 र 12 25, 25 भनेपछि 5 भयो। समस्या छैन। केही समस्या छ त 5सम्म आएको?
छैन।
छैन। भन्नुको मतलब यसलाई अलिकति साइड लगाइदिउँ न, यहाँ अझै फर्दर फिगरहरू भन्छ भाइले, के के भन्दै थियो, दुईवटा ट्यान्जेन्ट स्यान्जेन्ट भन्दै थियो, अब बुझेको छ नि त भाइले त कसरी के हो भन्ने कुरा। ल यहाँ एउटा के छ अरे, सेन्टर भनेको 3 कमा माइनस 2 रहेछ होइन, 3 कमा माइनस 2। त्यस पछाडि यहाँदेखि यहाँसम्म यसको रेडियस रहेछ। रेडियस चाहिँ केसँग बराबर छ अरे? 5सँग बराबर छ अरे। अनि क्वेसनले भनेको छ find the equation of tangent भनेको छ, ट्यान्जेन्ट्स भनेको छ भाइले होइन, ट्यान्जेन्ट्स भनेको छ। भन्नुको मतलब दुईटा ट्यान्जेन्ट रहेछ भन्ने कुरा बुझ्यौँ। ल दुईटा ट्यान्जेन्ट एकछिनमा आउला नि त, पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुलामा प्लस माइनस त दुईटा आउला नि त होइन। कहाँ दिमाग कहाँ लाग्दैछ है, हाम्रो दिमाग कहाँ लाग्दैछ, प्लस माइनस किन लेखेको रहेछ भन्ने कुरा बुझ्दैछौँ हामी। ल अब हेर है त। अनि क्वेसनले के भनौँ भने find the equation of the tangent to the circle यति। ल बुझ्यौँ, यो सर्कलको यो निकाल्नु पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ, यो ट्यान्जेन्ट र ट्यान्जेन्ट निकाल भन्ने रहेछ भन्ने कुरा बुझ्यौँ। अनि यो ट्यान्जेन्ट चाहिँ ट्यान्जेन्ट्स भनेको नि त, सुरुमा इक्वेसन अफ ट्यान्जेन्ट्स भनेको हो नि त, भनेको यो ट्यान्जेन्ट्स चाहिँ प्यारलल टु this लाइनसँग प्यारलल रहेछ भन्नु खोजेको क्या। भन्नुको मतलब यो ट्यान्जेन्ट सँगसँगै एउटा लाइन पनि रहेछ यहाँ, एक्स्ट्रा लाइन, यो लाइनसँग चाहिँ यो ट्यान्जेन्ट चाहिँ के रहेछ, प्यारलल रहेछ। भन्नुको मतलब 4x plus 3y plus 5 equal to 0 रहेछ। अब मलाई इक्वेसन अफ, मैले अब equation of norm, equation of tangent चाहिँ के हुन गयो त? अब प्यारलल छ भने त लेख्न मिल्यो कि मिलेन? यहाँ आएर 4x plus 3y plus k equal to 0 लेख्यो भने समीप भाइ यो म यो लेख्यो भने तिमीले मलाई कुट्छौ कि चक्लेट दिन्छौ?
कुट्दिनँ।
दाइ
चक्लेट दिन्छौ? अहिलेको फिर्ता भयो चक्लेट अब। ल
हुन्छ।
स्लोपबाट गरे नि।
ल अब
दाइ।
खानै नभइकन फिर्ता भयो यार भाइ। ल अब के भयो भने नि मेरो भाइ, अब थाहा छ नि त तिमीलाई यो ट्यान्जेन्ट हुने कन्डिसन थाहा छ नि, टु बिकम the tangent यो चाहिँ केसँग बराबर हुनु पर्यो? पर्पेन्डिकुलर डिस्टेन्ससँग हो कि होइन?
दाइ
ल हजुर,
स्लोप निकालेर गरे नि हुन्छ है।
स्लोप निकाल्नको लागि मेरो भाइ यो चाहियो क्या,
होइन, तल लाइनको अब स्लोप छँदैछ, प्यारलल भइसकेपछि त अनि दुईटा एम इजिकल्स टु एम हुन्छ, त्यहाँबाट माथि ट्यान्जेन्टको स्लोप निक्लि।
यहाँ हेर न मेरो भाइ, सुन न सुन न, के भयो भने नि त्यो तिमीले यो स्लोप निकाल्यौ, यो पनि स्लोप निकाल्यौ भन्यो भने तिमीलाई ट्यान्जेन्टको इक्वेसन निकाल्नको लागि चाहिँ यो पोइन्ट नै थाहा हुनु पर्यो क्या मेरो भाइ, न त त्यो ट्यान्जेन्टमा परेन नि त, यो लाइन त परेन नि त।
हजुर। हजुर।
बुझ्यौ मैले के भने?
बुझेँ दाइ।
एउटा कुनै पनि लाइनको यो तिमीलाई स्लोप मात्रै थाहा छ भने एउटा पासिङ पोइन्ट त चाहिन्छ क्या, त्यो लाइनबाट पास भएको। त्यो लाइन भनेको यो हो क्या, यो ट्यान्जेन्टको लाइनसँग निकाल्न इक्वेसन निकाल्नको लागि। त्यही भएर त्यो तरिकाले गर्नु अलिकति मिलेन र यो तरिकाले गरेको हो के। ल ठिक छ, त्यही पनि त्यो दिमाग लगायो, राम्रो हो। त्यो स्लोप निकाल्ने तरिका चाहिँ त्यसरी पनि निकाल्न सकियो। त्यो भाइले के भन्यो भने यो लाइनको स्लोप त म इजिली निकालिदिन्छु नि त दादा, अनि यो लाइनको स्लोप निकाल्नु भनेको त यो लाइनको स्लोप निकाल्नु हो, यो लाइनको स्लोप निक्लिसकेपछि त यो लाइनको इक्वेसन आइहाल्यो नि भनेर भन्नु। यो लाइनको स्लोप त निक्लियो अरे, ल एमटी निक्लियो अरे, एमटी चाहिँ अनि यहाँ एउटा पासिङ पोइन्ट थियो भने सल्भ भइसक्थ्यो, तर पासिङ पोइन्ट दिएको छैन क्या। अब तिमीहरूलाई त कतिले लागिरहेको होला यो स्लोप चाहिँ कसरी निकाल्ने जस्तो लागिरहेको होला होइन, यो स्लोप चाहिँ यसरी निकाल्ने हो है, फेरि वाइलाई एक्लै बनाउने। मलाई त्यो फर्मुला थाहा छैन, हामीलाई थाहा भएको y equal to mx plus c हो, यो फर्मेटमा राख्ने यम भनेको स्लोप हो क्या, यति हो क्या। भन्नुको मतलब 3y equal to minus 4x minus 5 हो, यो चाहिँदैन है नसार है, minus 4x divide by 3 minus 5 divide by 3, यो भनेको चाहिँ स्लोप हो क्या। यो भनेको चाहिँ के हो, स्लोप हो, y equal to mx plus सीको अगाडिको यक्सभन्दा अगाडिको स्लोप हो। यो स्लोप भन्नुको मतलब यसकै स्लोप हो क्या। ल अहिलेको लागि यो चाहिँ नगरौँ ल।
दाइ अनि हामीलाई के अरे स्लोप फर्ममा ट्यान्जेन्टको फर्मुला लेखाइदिनु भएको थियो कि?
अँ त्यो ट्यान्जेन्टको फर्ममा, त्यो स्लोप फर्ममा त्यो लेखाइदिनु भएको छ।
हजुर, एमएक्स प्लस माइनस ए अनि वान प्लस एम स्क्वायरबाट चाहिँ।
म चाहिँ त्यो सिकाउँदिनँ क्या, त्यो केटाकेटीहरूलाई दिमाग के खराब गरिदिनु भनेर। र पनि म चाहिँ जस अर्कै अल्टरनेटिभ तरिकाले केही नसम्झिनु पर्ने तरिकाले फिगर बनाउने बित्तिकै सल्भ हुने तरिकाले सिकाउन खोज्छु, त्यो पनि पढ्दा हुन्छ।
हुन्छ दाइ।
ल ल ल ठिक छ ठिक छ। ल यहाँ हेर है त, अहिले त्यतातिर नजाउँ, अहिले सल्भ भइसकेको छ हेर त। अब हामीलाई कन्डिसन अफ ट्यान्जेन्ट लगाइदिने मात्रै हो। अब कन्डिसन अफ ट्यान्जेन्टले के भन्छ भन त, कन्डिसन अफ ट्यान्जेन्टले perpendicular distance equal to radius भन्ने होइन र। ल पर्पेन्डिकुलर डिस्टेन्स भनेको थाहा छ नि हामीलाई, अघि भर्खर लेखेको plus minus ax one plus by one plus c divide by root अन्डरभित्र a square plus b square. यो चाहिँ केसँग बराबर हुन्छ अरे, रेडियस भनेको 5 हो नि त, अघि भर्खर निकालेको 5 होइन र रेडियस। ल मैले अघि नै के भनेको थिएँ, यो र यो सुरुको मल्टिप्लाई, सेकेन्डको र सेकेन्डको मल्टिप्लाई, थर्डको आफै लेख्ने हो कि होइन। यो फर्मुला त्यो लेखे मात्रै लेखे पनि डाइरेक्टली हाल्ने तरिका यही हो सुरु सुरुको। भन्नुको मतलब plus minus 4 into 3 plus minus 2 into 3 अनि के भन्छ प्लस के डिभाइड बाई मुनिको है। अब ए भनेको चाहिँ यो र यो हो, 3को स्क्वायर भनेको कति हो थाहा छ तिमीहरूलाई? 3को स्क्वायर र 4को स्क्वायर भनेको 5 हो के, थाहा छ नि त्यो त। ल 3को स्क्वायर र 5को स्क्वायर मुनिपट्टि a square plus b square भनेको 4 square plus 3 square equal to 5 भयो। भन्नुको मतलब यहाँबाट के को भ्यालु आएन र। ल यहाँ हेर है त, plus minus 12 minus 6 plus k divide by 5 equal to 5। अब टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गर्ने हो क्या, दुईवटा एन्सर निकाल्न। ओए इशान भाइ, त्यो अर्कोबाट दुईवटा एन्सर नआउन सक्ला है। अब टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ, ल पोजिटिभ टेक गर्दाखेरि र नेगेटिभ टेक गर्दाखेरि है त। भन्नुको मतलब अब चाहिँ 12 minus 6 plus k divide by 5 equal to 5 गर्दाखेरि 12 माइनस 6 भनेको 6 भयो, अनि 6 प्लस के भयो यतापट्टि, 6 plus k equal to 25। अनि यो उता जाँदाखेरि कति भयो, के को भ्यालु कति आयो, 19 आयो। यो कुरा बुझ्छौ प्लस लेखेको बेलाको यो क्या, यो पोजिटिभ यति लिएको हो सुरुमा प्लस प्लस लिँदाखेरि क्या, अब माइनस लिँदाखेरि चाहिँ यति सबै लिनु पर्यो क्या। ल यो कुरा तिमीहरू बुझ्छौ, तिमीहरूलाई थाहा छ नि त। 19 भयो यहाँ आएर। अनि माइनस लिँदाखेरि के भयो, माइनस 12 माइनस 6 भनेको 6 भइहाल्यो, 6 plus 5 divide by 5, 6 plus k, sorry 6 plus k 5 equal to 5 भनेपछि यहाँ आएर कति भयो, माइनसले ब्राकेट खोल्नु पर्यो है, यो चाहिँ सबैको माइनस हो नि त यो त, त्यही भएर 6 6 plus k equal to 25 भयो। यो भन्नुको मतलब minus 6 minus k equal to 25, केलाई उता फालिदिउँ, 25लाई यता ल्याइदिउँ, 31 minus 31 equal to k भयो। ल दुईवटा आएको बुझ्यौ के को भ्यालु कि बुझेनौ?
टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ मात्रै गरेको हो, तिमीहरूले सल्भ गर्दाखेरि कस्तो कस्तो लागे पनि केही फरक पर्दैन है त, त्यही गरेको। अब तिमीहरूलाई थाहा छ इक्वेसन अफ ट्यान्जेन्ट भनेको त यो हो भन्ने कुरा क्लियर छौ नि त तिमीहरू, यो कुरामा मभन्दा धेरै क्लियर छौ नि त। अब के को भ्यालु हाल्ने त हो नि होइन र? समीप भाइ
हजुर
बुझ्यौ कि बुझेनौ?
बुझ्यो।
हामीलाई दुईटा चाहिएको छ क्या इशान भाइ, त्यो अघिको स्लोप तरिकाले दुईटा आउँथ्यो त भाइ। ट्यान्जेन्ट्स भनिरहेछ के भनिरहेछ बुझ्यौ? मैले किन यसरी गराएँ? के बुझेनौ भन त केटाकेटी हो तिमीहरूले? तिमीहरूलाई नि पोइन्ट अफ कन्ट्याक्ट भन्ने कुरा बुझेको छौ कि छैनौ भन त? पोइन्ट अफ कन्ट्याक्टको पनि डाइरेक्ट फर्मुला छ क्या इशान भाइ, तर म कहिले फर्मुला सिकाउँदिनँ मेरो भाइ। अब पोइन्ट अफ कन्ट्याक्ट भनेको चाहिँ केही पनि होइन क्या, सुन है त ब्याकग्राउन्ड भन्दैछु है। पोइन्ट अफ कन्ट्याक्टको एउटा सर्कल छ अरे, ट्यान्जेन्ट भयो अरे क्या, यो हो पोइन्ट अफ कन्ट्याक्ट भनेको। यो सर्कल र ट्यान्जेन्ट सल्भ हुने मतलब टच हुने पोइन्ट भन्नुको मतलब y equal to mx plus c छ अरे यो यसको लाइन, यो स्क्वायर भनेको x square plus y square equal to a square छ भने यो वाइको भ्यालुलाई लगेर यहाँनिर हालेर सल्भ गऱ्यो भने यो पोइन्ट आउने भनेको दुईवटा पोइन्टलाई सल्भ गर्ने बित्तिकै जो जुन पोइन्ट जहाँ हुन्छ त्यही आउने हो कि होइन रोनिस भाइ? ओइ रोनिस भाइ कहाँ गयो, भात खाँदैछ कि क्या हो यार?
हजुर। छैन दाइ,
मैले के भने भन त, यो
अड्क्यो दाइ,
मेरो नेट स्लो हो कि दाइको हो?
लाइन गयो।
2 मिनट पर्ख गाइज।
दाइको नेट।
10 मिनट बाँकी छ, 2 मिनट बाँकी।
म मेरो नेट स्लो भन्दै सराप्दै बसिरहेको
सेम यहाँ दोस्त।
किन यस्तो? तिमी किन यस्तो?
थिएँ। दाइले गराउनु भएको झन् इजी लाग्यो यार, फर्मुला घोकिरहनु भन्दा त।
कन्ट्याक्ट भनेको के भनेको थियौँ भन त? मैले फर्मुला सिकाइनँ क्या, फर्मुला नसिकाउँदाखेरि चाहिँ यो वाइको भ्यालुलाई लगेर यहाँ आएर लगेर रिप्लेस गरेर सल्भ गरिसकेपछि पोइन्ट अफ कन्ट्याक्ट आउँछ भन्ने कुरा बुझ्यौ कि बुझेनौ भन त?
बुझ्यो।
बुझ्यो दाइ।
ल पोइन्ट अफ कन्ट्याक्ट यो कुरा बुझ्यौ भने अब त्यस पछाडि त्यही कुरा गर्ने त। अब क्वेसन यहाँ हेर है त, क्वेसनले के भनिरहेछ भन्दाखेरि ल नआत्तिकन क्वेसन हेर्नु है, सकिहाल्छ क्या, केही पनि छैन, सजिलो न सजिलो छ है त।
इन्टरसेक्टिङ पोइन्ट होइन?
Intersecting point, point of contact same नै भयो क्या, हाम्रो बुझाइको लागि एउटै भयो, तर एउटै चाहिँ होइन, एउटै चाहिँ होइन। पोइन्ट अफ कन्ट्याक्ट भनेको एउटा मात्रै ठाउँ छोएर जाने हो, b square minus 4ac जस्तो। इन्टरसेक्टिङ पोइन्ट भनेको चाहिँ दुईवटा एन्सर आउँछ क्या, तर हामीलाई थाहा नै हुँदैन नि यो पोइन्ट अफ कन्ट्याक्ट सल्भ गर्दाखेरि जे आयो त्यही हो भनेर भनिदिन्छौँ क्या,
इन्टरसेप्ट गर्ने। हुन्छ दाइ।
केही फरक पर्दैन, घोक्नु पर्दैन। त्यो फर्मुला के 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 छ क्या, फेरि प्याराबोलाको लागि एउटा पोइन्ट अफ कन्ट्याक्ट, अर्कोको लागि अर्को पोइन्ट अफ कन्ट्याक्ट, अर्कोको लागि अर्को पोइन्ट अफ कन्ट्याक्ट, तिमीहरू पागल हुन्छौ भनेर बरु यो यही तरिकाले गर्ने कि। ल solution, prove that the straight line यति टचेस the circle यति and also find the point of contact भनेर भनौँ। सुरुमा त एउटा स्ट्रेट लाइन चाहिँ ट्यान्जेन्ट हो भनेर निकाल भनेर भनौँ क्या। टचेस भन्ने बित्तिकै के हो, ट्यान्जेन्ट प्रुभ गर, यो लाइन चाहिँ यो सर्कलको ट्यान्जेन्ट हो भनेर प्रुभ गर भनेर भनौँ होइन। ट्यान्जेन्ट हुनको लागि के गर्नु पर्यो केटाकेटी हो? Perpendicular distance equal to
radius.
radius. ल त्यही गर्ने ल, यसले मेरो पेन त नि धोका दिएको छ त यार। ल अब सुरुमा यही गरौँ, Perpendicular equal to radius. के भएको एउटा कोरी देखिँदैन त यार लेख्दा लेख्दै। बनाउ त, बनाउ त, यो सुरुको प्रुफ गर त, पर्पेन्डिकुलर इक्वल टु रेडियस अघि गरेको तरिकाले केही पनि गर्नु पर्दैन, त्यही रेडियस र पर्पेन्डिकुलर डिस्टेन्स बराबर। त्यो मुनिको इक्वेसन भनेको त्यो मुनिको दिइहाल्यो, फिगर बनाउने अनि गर्ने। गर त एकचोटि, ट्राई गर, ट्राई गर। एउटा के छ अरे, सर्कल छ अरे। यो सर्कलको सेन्टर कस्तो दियो? यो सर्कल हामीलाई यो सर्कल कस्तो दियो? X square plus y square equal to a square दियो। यो भन्नुको मतलब सेन्टर कति दियो? 0, 0 दियो। अनि रेडियस कति दियो? ए दियो नि त होइन। यो स्ट्यान्डर्डसँग कम्पेयर गर्दाखेरि सेन्टर भनेको 0, 0 भइहाल्यो। अनि यसमा के रहेछ अरे, एउटा ट्यान्जेन्ट प्रुभ गर्न आँट्दैछौँ हामीले। के गर्न आँट्दैछौँ? ट्यान्जेन्ट भन्ने प्रुभ गर्न आँट्दैछौँ। ट्यान्जेन्ट प्रुभ गर्ने थाहा छ तिमीहरूलाई मजाले। यो ट्यान्जेन्ट प्रुभ गर्नको लागि के गर्नु पर्यो हामीले? यहाँदेखि यहाँसम्म भनेको रेडियस, रेडियस भनेको के छ? ए छ। यो ए चाहिँ केसँग बराबर हुनु पर्यो? पर्पेन्डिकुलर। अनि यो मुनिको लाइन के छ? Y equal to x plus a root two छ। भन्नुको मतलब इक्वेसन के छ? X square plus y square equal to a square. यो चाहिँदैन, सुरुमा प्रुभ गरौँ। To become a tangent, to become tangent perpendicular A equal to a आयो होइन, perpendicular distance equal to radius.
A is equal to A।
ल पर्पेन्डिकुलर डिस्टेन्स भनेको तिमीलाई थाहा छ, मैले डाइरेक्टली गरेँ है त। जिरोले सुरुमा यसलाई मिलाउनु पर्छ है, यो मिलाएन भने चाहिँ बिग्रियो है। यसलाई के गर्ने? 0 equal to x minus y plus root under plus a root two लेखेर चाहिँ यसरी मिलाउनु पर्यो ल। यो कसरी मिलाउने अरे? यो तिमीहरूले बुझ्यौ कि बुझेनौ यो मिलाउने तरिका चाहिँ है त। यो मिलाएन भने चाहिँ तिमीहरूको फेरि चिप्लिन्छ है त। के भन्यो भने यहाँ आएर ए रुट टू यसरी मिलाउनु पर्छ। यो भन्नुको मतलब यस्तो तरिकाले राख्नुपर्छ क्या, ax plus by plus c equal to जिरोमा जहिले पनि यो मुनिको इक्वेसन चाहिँ यसरी राख्नु पर्यो। स्लोप निकाल्दैछौँ भने मात्रै y equal to mx plus सीको फर्मेटमा राख्ने होइन, नत्र यो फर्मेटमा राख्नु पर्यो माथिको फर्मेटमा पर्पेन्डिकुलर डिस्टेन्स फर्मुला हाल्दाखेरि चाहिँ। ल अब पर्पेन्डिकुलर डिस्टेन्स फर्मुला हाल्दा चाहिँ यो र यो सुरु सुरुको मल्टिप्लाई गर्दा 0 0 भइहाल्यो, सी भनेपछि ए रुट टू मात्रै भयो नि त मुनिको, plus minus a root two भयो। मुनिपट्टि के भयो? A square plus b square. यो मेरो पेनले त ल मुनिपट्टि के भयो? मुनिपट्टि a square plus b square भनेको 1 square plus 1 square minus वानको स्क्वायर भनेको त्यति नै हो नि त। त्यही भएर इक्वल टु रेडियस भनेको त ए हो, रेडियस भनेको त ए हो भनेपछि अब a root two divide by root two भयो इक्वल टु ए। यो र यो काट्यो, प्लस माइनस चाहिँ आएर देयरफोर अब ए इक्वल टु ए त जे भयो भने प्रुफ भयो नि त होइन, ए इक्वल टु त ए प्रुफ भयो। भन्नुको मतलब हामीले के गर्यौँ भन्दा त यहाँ आएर ए यो चाहिँ ट्यान्जेन्ट रहेछ भन्ने कुरा। Therefore given equation is tangent भनेर बुझ्नु पर्यो है त, ट्यान्जेन्ट। अब के भनेको थिएँ मैले? पोइन्ट अफ कन्ट्याक्टको कुरा गरौँ है त। अब के को कुरा गरौँ? Point of contact, for point of contact, for point of कन्ट्याक्टको कुरा गरौँ। ल पोइन्ट अफ कन्ट्याक्ट भनेपछि मैले अघि नै तिमीलाई भनिसकेको थिएँ इक्वेसन सल्भ गर्ने, y square equal to a square भन्ने कुरा। अब x square plus y square भनेको के हो? वाइ स्क्वायर भनेपछि यो भ्यालु हाल्नु पर्यो। अब चाहिँ यो भ्यालु हाल्नु पर्यो है। यसमा के गर्नु पर्यो अरे? एक्स प्लस ए रुट टूको square equal to a square. अब यसलाई सल्भ गरेर यक्सको दुईटा एन्सर निकाल्नु पर्यो अथवा यक्सको एउटा एन्सर निकाल्नु पर्यो। हाम्रो एउटा मात्रै आउँछ होला। किन एउटा मात्रै आउँछ इशान भाइ? पोइन्ट अफ कन्ट्याक्ट एउटा मात्रै हुन्छ, ट्यान्जेन्टले छोएर जाने एउटा मात्रै पोइन्ट हुन्छ।
हो।
ल त्यस पछाडि यहाँ आएर यक्स स्क्वायर प्लस, अब यसको फर्मुला हालिदिउँ, x square plus two x a root two plus a dot two equal to a square. यहाँसम्म गरेको कसले बुझेन? कसले बुझेन यहाँ? बुझो त्यसो भने मैले बुझेको भनेर बुझ्नु।
बुझ्नु दाइ, बुझ्यो।
मिस्टेक भएन यहाँ, खोइ भनेको ए स्क्वायर हुन्छ भनेर। यो पछाडि त यसको यो पो काट्यो त, अगाडिको त स्क्वायर हुँदैन र पछाडिको a square plus two ab plus b square हाल्दाखेरि यो फर्मुला हाल्दा यो ए स्क्वायर भयो, टु फर्मुलाको यक्स यो भयो, यो पछाडिको भयो, तर पछाडिको ए स्क्वायर त किन छुट्यो खोइ भनेको?
हुन्छ दाइ, हुन्छ।
ल भन्नु पर्यो है केटा यो भन्नु पर्यो। ल अब एरेन्ज गरेर लेखौँ त के भयो यहाँ आएर, x square plus x square कति भयो? टु एक्स स्क्वायर हो, प्लस टु एक्स ए रुट टू, यो र यो यता ल्याउँदाखेरि कति भयो? Two a square minus a square क्या। यो ब्राकेट हटाइदिउँ न, ब्राकेट हटाइदिएपछि
A square.
A square.
तिमीहरूलाई ल ए स्क्वायर मात्रै बाँकी रह्यो है त, plus a square equal to zero। यहाँ दुईवटा ए छ, यहाँ के भन्छ दुईवटा ए स्क्वायर र एउटा ए स्क्वायर घटाउनु भयो भने त हुँदैन र। ल यो भयो। त्यस पछाडि मलाई यति कुरा भनिदेऊ, यो फर्मुलामा गयो जस्तो लागिरहेछ कि छैन? छैन जस्तो लागिरहेछ नि, फर्मुलामा छ यहाँ हेर है त, कसरी छ, रुट टू डट यक्सको whole square a square plus फर्मुलाको two, अब यो रुट टू एक्स लेखेँ यहाँ, रुट टू यक्स भनेपछि ए भइहाल्यो, ए पछाडिको ए भयो यहाँ, अनि प्लस ए स्क्वायरको मतलब बुझ्यौ कि बुझेनौ यो भनेको लेखेको यो फर्मुलामा छ कि छैन? A square plus two a b plus b square फर्मुलामा छ कि छैन? हेर त एकचोटि फेरि फर्मुलामा छ है, के को फर्मुलामा छ भन त?
A plus B whole square.
Root two x plus ए को होल स्क्वायरको फर्मुला छ नि त। अब यो भनेपछि एउटामा हजुर हजुर
Two कमन तानेर गरे नि हुन्छ है।
अब फर्मुलामा हालेर तिमीले फ्याक्टराइज गर्न सक्दैनौ भनेर चाहिँ यो फर्मुला ट्याक्कै मिलिरहेछ, त्यतिकै छोडिदिएको क्या।
हुन्छ दाइ,
डाटा यस्तो यहाँ हेर है, कहिले पनि यो तिमीहरूलाई मोस्ट अफ the क्वेसनमा पोइन्ट अफ कन्ट्याक्ट निकाल्दाखेरि तिमीहरूले यहाँसम्म मात्रै गर्ने हो क्या, त्यहाँदेखि उता क्यालकुलेटरले गरिदिन्छ क्या। अहिलेको लागि मात्रै हामीले चाहिँ यो अलिकति यस्तो गर्नु पर्यो क्या, बुझ्यौ इशान भाइ? नत्र अरू बेला क्यालकुलेटरले गर्दा हुन्छ।
बुझ
क्यालकुलेटरमा यो क्वाड्रेटिक इक्वेसनमा सल्भ गर्ने, यक्सको भ्यालु निक्लिन्छ, त्यही हो पोइन्ट अफ कन्ट्याक्ट, यक्सको भ्यालु निक्लिहाल्यो अनि वाइको भ्यालु निक्लिहाल्छ त्यस पछाडि। अहिलेको लागि चाहिँ यस्तो गर्नु पर्यो है त। ल भनेपछि यो स्क्वायर पनि उता लगिदिउँ, अब जिरोसँग यो स्क्वायरको दुईवटा एन्सर आए पनि एउटै एन्सर आउँछ क्या, दुइटै यो यही दुईवटा कुरा हो नि त, त्यही भएर एउटै एन्सर आयो है त्यसको। भनेपछि root x root two x root two x plus a equal to zero, x equal to minus a divide by root two. And अब why equal to के पो थियो? Y equal to MX होइन, x plus a root two हो नि त क्वेसनले दिएको त, वाइको value x plus a root two। अब यहाँ आएर why equal to x भनेको कति छ अरे? Minus a divide by root two plus a root two छ है। यति चाहिँ हाम्रो एक्स र वाइ, यो भनेको चाहिँ के रहेछ? Point of contact, point of contact, point of contact भनेको एक्स कमा वाइ, यो भन्नुको मतलब minus a divide by root two। अरू बेला यो भेरिएबल आएर मात्रै यस्तो झ्याउ भएको कि यस्तो झ्याउ चाहिँ हुँदैन ल। पोइन्ट अफ कन्ट्याक्ट निकाल्दाखेरि पछि प्याराबोला हेर्दा गर्दाखेरि ए पोइन्ट अफ कन्ट्याक्ट त हो यत्तिकै गरिदिइहाल्छु नि भन्ने हुन्छ क्या, अहिले मात्रै गाह्रो लागेको, गाह्रो चाहिँ छैन ल।
हुन्छ दाइ,
एउटा क्लास बुक दिउँ तिमीहरूलाई।
दिनु दाइ।
हुन्छ।
दाइ,
हजुर
त्यो फर्मुला लगाएको फेरि भनिदिनु न।
कहाँनिर फर्मुला? यो फर्मुला कुनै यो कि यो फर्मुला,
अँ, त्यो तलको वाला।
यो तलको वाला
हजुर।
यहाँ हेर है त, यो र यो जोडेर यहाँ दुई भएको भन्नुभएको त बुझ्यो तिमीले, बुझ्यौ कि बुझेनौ? एकछिन माइक खोल नि तिमी, एकछिन माइक खोल।
बुझेँ।
त्यस पछाडि यो र यो टु ए स्क्वायर छ, यताबाट एक घट्यो, त्यही भएर ए स्क्वायर मात्रै भएको पनि तिमीले बुझ्यौ, बुझ्यौ?
अँ अँ।
यो भन्नु र यो भन्नु एउटै होइन र, रुट टू लेखेर स्क्वायर गर्दाखेरि यो र यो काटिहाल्थ्यो, टू अनि यो स्क्वायरले यसलाई गर्दाखेरि एक्स स्क्वायर नै होइन र यो अल्टिमेटली।
ए हो।
अनि यो टू रुट टू एक्स भन्ने कुरा ए भइहाल्यो, यो र यो ए भइहाल्यो, अनि यताबाट बी बनाएर फर्मुलामा गयो क्या।
ए भयो भयो।
ल एउटा क्लास बुक भयो ल तिमीहरूलाई यो। Find the equation of normal and tangent, tangent and the normal to the circle यति एट यति यति भनेर भनौँ। ट्यान्जेन्ट त इजी सुरुमा गरेको क्लास हो क्या, सुरुको हिजो गरेको सुरु क्वेसन यही हो। हिजो गर्दाखेरि त थियो होला तिमीहरू गर लु। के भनेको त एउटा सर्कल छ अरे, यो सर्कलको इक्वेसन दिएकै छ, यहाँबाट तिमीहरूले माइनस जी कमा माइनस एफ निकाल्यो भने यसको सेन्टर आयो, सेन्टर आयो, सेन्टर कति आउँछ भनिदिउँ कि नभनिदिउँ? नभनिदिउँ ल।
-1 र ए सरी 1 र -2 आउला, होइन 2 आउँछ।
1 र 2 आयो होला नि, होइन?
हजुर हजुर।
ल 1 र 2 सेन्टर आयो अरे। अब हामीलाई पासिङ पोइन्ट पनि दिएको छ, 8 2, 3 मा निकाल ट्यान्जेन्ट एन्ड नर्मल भनेर। अब नर्मल त तिमीहरूले यत्तिकै निकालिसक्यो होला, यो त स्लोप अफ नर्मल त आइसक्यो। स्लोप अफ के आयो? यो नर्मल होइन र ट्यान्जेन्टसँग हुने नर्मल।
हो दाइ।
अब यो भन्ने बित्तिकै स्लोप अफ नर्मल भनेपछि y2 minus y1 divide by x2 minus x1 गऱ्यो भने यसरी गर्दाखेरि पनि स्लोप अफ नर्मल आयो। अनि एमटी पनि आउँछ। एमटी कसरी आउँछ? MN dot MT equal to -1 गरेर, -1 गरेर भनेपछि यहाँबाट एमटीको भ्यालु पनि निक्लिन्छ। अनि यसको इक्वेसन कसरी निक्लिन्छ? Y minus y1 equal to MT x minus x1 गर्ने होइन। x1 y1 भनेको चाहिँ के हुन्छ? x1 y1 भन्नुको मतलब चाहिँ 2, 3 हुन्छ। ल अब यो एक्स भयो, यो वाइ भयो होइन, यहाँ आएर हाल्ने एमटीको भ्यालु पनि निक्लिहाल्छ। अनि एमएनको भ्यालु निक्लेपछि एमटीको भ्यालु पनि निक्लिहाल्छ। अनि यसको इक्वेसन चाहिँ के हो? यो नर्मलको इक्वेसन हो। नर्मलको इक्वेसन पनि त्यही हो, y minus y1 equal to MN अनि आएर एक्स माइनस x1। अब x1 y1 के हाल्ने यसमा? यो भने चाहिँ 1, 2 हाले पनि भयो, 2, 3 हाले पनि भयो, 2, 3 नै हाल, कन्फ्युजन हुँदैन, दुइटैमा सेम हाल्ने। ल 2, 3। तिमीहरूले यो गर्न सक्छौ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ कि गर्न सक्दैनौ?
सक्छ दाइ, सक्छ।
सक्छ है त, यो सकिन्छ। ल ल केटाकेटी हो, मैले आजलाई यति नै गरेँ। भोलि सर्कलको लास्ट दिन, अनि भोलि पढ्नुपर्छ राम्रोसँगले। ल
हुन्छ।
अनि त्यस पछाडि रिभिजन गरिदिन्छु म तिमीलाई सर सबै। मेरो अब पेनले लेखेकै छैन है, चार्ज नभएर होला कि। यो पेन नयाँ आउँदैछ, कहिले आउने हो, यस्तो तनाव भइसक्यो पेन नआएर पनि।
दाइ एउटा यो थ्रुवाला बुझाइदिनु न मलाई।
यो थ्रुवाला क्वेसन भोलि नै बुझ्ने हो भाइ, त्यो लामो क्वेसन हो, त्यो लङ क्वेसन नै हो क्या, 4 मार्क्सको अलिक लामो छ क्या, छ पढ्ने हो, त्यो क्वेसन बाँकी छ।
भोलि
दाइ अनि प्याराबोला नपढ्ने?
प्याराबोला अब यस्तो भयो क्या, रिभिजन गर्ने कि प्याराबोला पढ्ने? प्याराबोला पढ्ने भने पढाइदिन्छु म त।
रिभिजनै गरौँ दाइ।
होइन, सबैको मिल्छ, प्याराबोला मिल्छ भने त प्याराबोलै पढ्दा हुन्छ। प्याराबोला अब कतिको मिल्दैन भनेर मात्रै हो,
पढाएकै छैन रे हामीलाई त यो।
त्यही भएर हो क्या।
रिभाइजै गरौँ न त हल्का, बिर्सिसक्यो।
हल्का हल्का रिभाइज गरिदिन्छु क्या म सर सबै त्यो बरु रिभाइज गर्दाखेरि तिमीहरूले जित्छौ क्या। ल मैले अहिलेलाई रेकर्डिङ अफ गरिदिएँ ल, अघि नेट गयो एकछिन, के भयो ल।